नमस्कार, कार्यक्रम जनतासंग मेयरमा स्वागत छ। आजको यो नयाँ श्रृङ्खला हामीले बाणगंगा नगरपालिका वडा नम्बर 10 को पटनामा छायाङ्कन गर्दैछौँ। जनतासंग मेयर कार्यक्रम हामी नगरपालिकाका सबै वडामा पुगेर आम नगरवासीका विकास निर्माण सम्बन्धी चासा, गुनासा र आगामी दिनमा नगरपालिकाले गर्नुपर्ने विभिन्न कामहरूको बारेमा नगरवासीका प्रश्नहरू लिइरहेका छौँ र त्यसैको सिलसिलामा आज हामी पटनामा छौँ। यो पटना भनिसके पछाडि बाणगंगा नगरपालिकाको एक हिसाबले भन्ने हो भने विकासमा अलि पछाडि परेको स्थान पनि हो, पछाडि परेको वडा पनि हो र यो पटनालाई अगाडि बढाउने क्रममा बाणगंगा नगरपालिका जुन स्थानीय तहको एउटा अवधारणामा यो नगरपालिका बनेसँगै नगरपालिकाले विभिन्न प्रयासहरू गरेको छ भने र एउटा कुरा तपाईहरूलाई म स्मरण पनि गराउँछु, यो वडाको एउटा झझल्को स्वरूप 74 साल अगाडिसम्म यो वडा निकै पछाडि पनि थियो र नगरपालिका बनेसँगै 74 यता चाहिँ यो वडामा अलिकति बाटाहरू पिच भएका छन्। यो आम वडावासीले महसुस पनि गर्नुभएको छ। एकैछिन पछाडि वडावासीका हामीले प्रश्न लिने क्रममा उहाँहरूले यो क्षेत्रको अवस्था के थियो र अहिले के भइरहेको छ र आगामी दिनमा के गर्नुपर्छ भन्ने बारे वडावासीले पक्कै पनि त्यसको प्रश्न र यसको वस्तुस्थितिबारे जानकारी दिनुहुने नै छ। विकासमा अलिक पछाडि परेको र भौगोलिक हिसाबले पनि यो चाहिँ अलिक ठुलो र पर्याप्त कृषियोग्य जमिन भएको क्षेत्र र बाटोघाटोको पहुँच त्यति साह्रो नभए पनि यो पटनामा सुकुम्बासीका आम समस्याहरू पनि छन्। बेला बेला हामीले सुकुम्बासी सम्बन्धी विभिन्न किसिमका समस्या पनि हामीले सुन्यौँ र अझ भन्ने हो भने डिभिजन वन कार्यालयसँग विभिन्न किसिमका झैझगडाका विषयवस्तु पनि केही वर्ष अगाडि देखिएका थिए। सुकुम्बासीको व्याप्त समस्या छ। रूपन्देहीसँग सीमा जोडिएको वडा र यो वडामा पर्याप्त वन जङ्गल पनि छ र यो वडाका वडावासी कतिको सन्तुष्ट हुनुहुन्छ नगरपालिकासँग, आज यस विषयमा हामी नगरवासीका आवाजहरू सुन्नेछौँ। त्यसैको सिलसिलामा आज हामी यहाँ छौँ र जनतासंग मेयर कार्यक्रममा आज हाम्रो बिचमा नगर प्रमुख चक्रपाणी अर्याल हुनुहुन्छ। त्यसैगरी यो वडा नम्बर 10 का वडा अध्यक्ष एम प्रसाद पोखरेल हुनुहुन्छ र यो कार्यक्रममा यस वडाका विभिन्न गाउँबाट प्रतिनिधिमूलक रूपमा सहभागी हुनुभएका आम वडावासी हुनुहुन्छ। सबैलाई म कार्यक्रम जनतासंग मेयरमा एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र आज हामी वडावासीका विभिन्न किसिमका प्रश्नहरू लिनेछौँ। त्योभन्दा अगाडि म नगर प्रमुख समक्ष केही प्रश्नहरू राख्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
पटनाको परिचय दिनुपर्दा तपाईँको आफ्नो मुखार बिन्दुबाट कसरी दिनुहुन्छ? यो कस्तो प्रकारको वडा हो? तपाईँ नगर प्रमुख हो, तर यसको वास्तविक चाहिँ पहिचान तपाईँले आफ्नो मुखार बिन्दुबाट दिनुहोस्।
ल, धन्यवाद दीपकजी। यो पटना भन्दा अहिले हाम्रो बाणगंगा नगरपालिकाको वार्ड नम्बर 10 हो। यसको साबिक पटना गाविस अन्तर्गत रहेका सबै वडाहरूलाई मिलाएर हाम्रो अहिले वार्ड नम्बर बाणगंगा नगरपालिकाको वार्ड नम्बर 10 को यो सीमाभित्र बाँधिएको छ। र यहाँ चाहिँ अधिकांश आदिवासी थारू जनजातिको बाहुल्यता छ र अरू यसमा अरू जातिहरू पनि मगरहरू हुनुहुन्छ, ब्राह्मणहरू अनि होइन तराई मूलका विभिन्न जात जातिहरूको बसोबास गर्नुहुन्छ र धेरैजसो यो भूभाग जङ्गलले घेरिएका छन् यसमा र यसका चाहिँ खेतीयोग्य जमिन यहाँ चाहिँ पर्याप्त जमिन छ। यहाँको धेरै चाहिँ अरू भन्दा पनि बजारहरू क्षेत्रभन्दा पनि यसमा खेतीयोग्य जमिनहरू छन्। विकास निर्माणको हिसाबले यो अलिकति भूगोलको बनावटको हिसाबले यो चाहिँ क्षेत्रफलको ठुलो भएको हिसाबले अरू तुलनामा चाहिँ अलिकति पूर्वाधार विकास, अरू विकासमा त यो त्यस्तो कमी छैन, पूर्वाधार विकासमा अलिकति अरू वडाहरूभन्दा केही कमजोर अहिले छ। र यो पछि पारिएको मतलब यो पछि परेको होइन, यो पहिले साबिक पटना गाविस हुँदा नै देखि नै यहाँ त्यतिखेरका सत्ता सञ्चालन गर्ने विभिन्न बेलामै यो चाहिँ पछि परेको होइन, पछि पारिएको हो। यो अरू विकास हुन सक्थ्यो भने यहाँ हुन नसक्ने कारण थिएन। तर अहिले यसलाई हामीले चाहिँ मूल प्रवाहमा, विकासको मूल प्रवाहमा हामीले ल्याइरहेका छौँ र हामी प्रत्येक वर्ष अरू वडाहरूमा भन्दा धेरै बजेट पनि यसमा चाहिँ पूर्वाधारतर्फ हामी बढी छुट्टिएको छ। हामीले यसलाई चाहिँ प्राथमिकता साथ राखेका छौँ। क्रमशः यसका चाहिँ हामी पूर्वाधार विकासका अब विद्यालय, स्वास्थ्य, अरू कुराहरूमा पनि हामीले यसलाई चाहिँ अरू वडाहरूसँगै समान हुने गरी मूल प्रवाहमा लैजाने कोसिस गरेका छौँ र यसको चाहिँ क्रमशः त्यो हिजोको अवस्थाभन्दा धेरै परिवर्तन भएको छ, अझै गर्नुपर्ने बाँकी छ।
जस्तो विकासको एउटा देखिने एउटा पूर्वाधार भनेकै सडक सञ्जाल हो। सडक सञ्जालको कुरा गर्ने हो भने यो पटनामा आइपुग्नका लागि हामी कालो पत्रे हुँदै यो पटनामा आउन सक्ने भयौँ। यो 74 यता
भयो। त्यो 74 उता कालो पत्रेको एउटा एक बित्ता पनि एक फिट पनि हाम्रो यो वार्ड नम्बर 10 मा थिएनन्। 74 साल यता 74 सालमा पनि म जननिर्वाचित प्रतिनिधि भएको हैसियतले म निरन्तर छु। अहिलेसम्म आउँदा पटनाका मुख्य मुख्य सडकहरू आज पनि हामी ओदारीबाट ओदारी प्रगति नगर हुँदै यो ठेकै यो चाहिँ कोरिया चोक हुँदै यहाँ हामी कालोपत्रे मार्फतै आयौँ। हामी कच्ची सडकमा हिँड्नु पर्दैन। अब बरुवाबाट सोनपुर हाम्रो सशस्त्र प्रहरी बेस क्याम्प हुँदै सोनपुर र वीरपुरसम्म पनि आउने हामी चाहिँ त्यसको ट्र्याक हामी चलिरहेछ सडक। यो साल सम्भवतः पुग्छ या पुग्दैन, अलिकति रहला त्योसम्म छ। अर्को हामी चाहिँ उता वार्ड नम्बर 3 को भक्तौलीबाट भावपुर भेलरैया हुँदै बनकट्टीसम्म र रूपन्देही जोडिन्छ भैँसाई, त्यो पनि कालो पत्रे नै छ। र त्यो यो सडक यसरी हामी चाहिँ यो तीन ठाउँबाट हामीले चाहिँ जोडेका छौँ भने यसलाई फेरि बिचबाट सडक चाहिँ लखनचोक हुँदै यो लबनी हुँदै जाने सडक चाहिँ हाम्रो चाहिँ
पूर्व पश्चिम राजमार्गसँगै जोडिएर लमनीसम्म जोडिन्छ।
त्यो जोडिएको यो सडकले चाहिँ यसलाई बिच भागबाट चाहिँ एउटा चाहिँ चिरेको छ र यसले पनि यसलाई यातायातलाई सुगम बनाएको छ। मेचकुरी हुँदै यो बाटो हाम्रो तल जान्छ। र अर्को हामी बनकट्टी भेलरैया हुँदै वीरपुर यो मिलनचोक हुँदै यो ऐरौली हुँदै उता भुसडी श्रीनगरसम्म जाने बाटो चाहिँ अहिले बन्ने क्रममा छ। यो चोटि सम्भवतः यो सडक बनिरहेको छ अहिले पनि। अहिले यो वर्ष चाहिँ त्यसलाई सडक स्तरोन्नति पूर्वाधारका कामहरू गर्ने कन्स्ट्रक्सनका काम गरेर अर्को साल यसलाई पिच गर्ने योजनामा छौँ। र यसरी चाहिँ पूर्वाधारहरूमा सडक पूर्वाधारमा हामीले यसलाई क्रमशः हामी जोडिरहेका छौँ र त्यसले धेरै चाहिँ सुगमता ल्याउनेछ।
अब यो एउटा बहसमूलक कार्यक्रम भएकोले पक्कै पनि यहाँ तपाईँ भोट माग्न आउँदा यहाँका आम वडावासीले यो भूमिहीनको विषयमा, सुकुम्बासीको विषयमा, लाल पूर्जा पाउने विषयमा जोरदारले आवाज उठाउनु भएको थियो होला जस्तो लाग्छ। र यहाँका चाहिँ पटनाका अधिकांश व्यक्तिहरूले लाल पूर्जा नपाएको भन्ने विभिन्न माध्यमबाट समाचार मार्फत पनि सुनेका छौँ, देखेका पनि छौँ। त्यो विषयमा तपाईँ जानकार त हुनुहुन्छ नै। तपाईँको आफ्नो कार्यकालमा लाल पूर्जा दिने विषयमा तपाईँ कतिको गम्भीर हुनुहुन्छ?
हाम्रो प्रमुख मुद्दा नै यहाँ वार्ड नम्बर 10 को साबिक पटना गाविसले बनेको 10 नम्बर वडाको दुईटा मुख्य यहाँका मुद्दाहरू छन्। एउटा पूर्वाधार विकासको चाहिँले सडक सञ्जालले र केही यहाँ पुलहरूले चाहिँ हामीलाई जोडिनुपर्छ, त्यस चाहिँ निर्माण हुनुपर्छ। दोस्रो कुरो यहाँ चाहिँ भूमिहीन सुकुम्बासीहरूले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुपर्छ। अरू शिक्षा स्वास्थ्यका त पनि छन्, तीभन्दा मूल मुद्दा चाहिँ यिनी दुईटा उहाँहरूले उठाउनु भएको थियो। सडक सञ्जाल र पूर्वाधार विकासका कुराहरू त हामीले क्रमशः गरेका छौँ। ठुला ठुला पुलहरू पनि निर्माण गरेका छौँ, राष्ट्रिय स्तरका पुलहरू, ती पुलहरू छन्। र यो जग्गाधनी प्रमाण पूर्जा जो भूमिहीन सुकुम्बासीलाई प्रदान गर्ने कुरा छ, हामी चाहिँ जग्गा चाहिँ नाप्ने प्रक्रियामा छौँ। अहिले 3वटा टोली हाम्रो नगरपालिकामा यो चाहिँ यो भूमि आयोगको मार्फत चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। हामीले केही वडाहरू सकेर त्यो छौँ र यहीचोटि हामीले यो अहिले बाडङ्गामा सम्पूर्ण जग्गा नापेर सक्ने हामी योजनामा छौँ र त्यो अहिले नापजाँच प्रक्रिया भइरहेछ, क्रमशः यो वडामा आउँछ। र केही चाहिँ यहाँ वनसितका समस्याहरू छन्, वनको र हाम्रो वन डिभिजन कार्यालय र हाम्रो वन ऐनको भन्दा डिभिजनको भन्दा पनि ऐनले केही समस्याहरू छन्। त्यसको लागि आजै मात्र पनि मैले भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्री जो हाम्रो यही नगरपालिकाको यही क्षेत्रको हुनुहुन्छ बलराम अधिकारी, माननीय बलराम अधिकारी हुनुहुन्छ, उहाँसित बिहान मात्रै पनि मैले लामो कुराकानी गरेको छु। त्यसमा चाहिँ भूमि विधेयक, यो भूमि विधेयक चाहिँ उहाँहरू अब आज भोलितिर छलफलको प्रक्रियामा लाँदैछौँ। यो सर्वदलीय मिटिङबाट सहमति गरेर मात्रै संसदमा पेश गर्ने भन्ने कुरा उहाँले गर्नुभयो आज बिहान मात्रै। र भूमि विधेयकले चाहिँ यसलाई धेरै सहजता प्रदान गर्नेछ र त्यो भूमि विधेयक चाहिँ यहाँ पास भइसकेपछि यसका केही सहजताहरू खुल्नेछन्। यद्यपि वन क्षेत्रभन्दा बाहिरका भूमिहीन सुकुम्बासीहरू पनि हुनुहुन्छ, त्यसको लागि त नापजाँच भइहाल्छ, त्यसको लागि कुनै समस्यै छैन। र वनका केही हाम्रा समस्याहरू छन् ऐन कानुनले रोक्ने, त्यसलाई पनि हामीले डिभिजन वन कार्यालयसँग समन्वय गरेर अरू राजनीतिक दललाई समन्वय गरेर हामीले चाहिँ त्यसलाई चाहिँ जग्गा नापजाँच गर्छौँ।
हस्, एकैछिन पछाडि वडावासीको हामी प्रश्न लिन्छौँ। हाम्रो बिचमा वडा अध्यक्ष हुनुहुन्छ एम प्रसाद पोखरेल। उहाँ चाहिँ राम्रै वडा अध्यक्ष हो भन्ने मैले बुझेको छु। व्यक्तिगत ढङ्गले म उहाँसँग मेरो केही पनि छैन। तपाईँ वडा अध्यक्ष हो, वडा अध्यक्ष भइरहँदाखेरि सुकुम्बासीको आम समस्या समाधान गर्छु भन्दा तपाईँ एक दिन हिरासतमा समेत पुग्नुभयो होइन?
सडक सञ्जाल र सुकुम्बासी समस्या प्रथम छ यहाँ, किनभने त्यो समस्या समाधान भयो भने यहाँ धेरै समस्या समाधान हुन्छ। अब जमिन कृषियोग्य भूमि छ होइन, भूमि जमिन कृषियोग्य भूमि छ, किसानहरू हुनुहुन्छ, विभिन्न जात जातिको बसोबास, एउटा फुलबारी जस्तो यो वडा हो। मैले हेर्दाखेरि विभिन्न जात जाति बसेको फुलबारी जस्तो यो वडा हो, फेरि मिलेर बस्नुभएको छ। कतिपय कुराहरू यहाँ चाहिँ जति यहाँ आउँछन्, कतिपय कुराहरू नागरिकता सम्बन्धी कतिपय कुरा आउँछ, अन्त केही झुट भए पनि यहाँ झुठो लिएर आउनुहुन्न। म यत्रो 3 वर्ष बसेँ, कुनै गलत किसिमले मलाई चाहिँ फसाउने किसिमले या केही झुटो लिएर म चाहिँ झुटो यसो ल्याएर चाहिँ बजाउने किसिमले यहाँका थारू जातिहरू आउनुहुन्न। यहाँ थारू जातिको बहुत बाहुल्यता छ। त्यस हुनाले यहाँका जुन वार्ड नम्बर 10 का जुन आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वा सिधा हुनुहुन्छ, किसान हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ। र अरू कुरा के भन्दाखेरि कतिपय यहाँ आधा भूभाग छ, त्यो चाहिँ सुकुम्बासी धेरै पहिले 20-30 वर्ष 40 वर्ष पहिले यहाँ सुकुम्बासीहरू एउटा खण्डीकरणमा कतिपय कुराहरू बाहिरबाट आएर खन्नुभयो र त्यहाँ बसोबास गर्नुभयो। बसोबास गर्ने बेलामा त्यति बेला वनले या कुनै पनि प्रशासनले उहाँहरूलाई रोक्ने, यो नगर भन्ने नबस भन्नु भएन।
नबस भनेर
भनेको भए त्यति बेला उहाँहरूले चाहिँ छोड्नुहुन्थ्यो होला या अलिक कम गर्नुहुन्थ्यो होला। यहाँ अब भन्नु भएन, नभनिसकेपछि उहाँहरूले अब खन्नुभयो, जोत्नुभयो। अब खनेर जोतिसकेपछि धेरै वर्ष त्यहाँ चाहिँ उत्पादन गरेर आफूले चाहिँ आफ्ना बालबच्चाहरू त्यहीबाट पाल्नुभएको हुनाले 81 यसभन्दा पहिला हाम्रो डेपु साहब अलि उहाँको अलि अर्कै खाले थियो सोच, अर्कै खाले हुँदो हो होइन, अलि कडा हो कि अब त्यसलाई के भन्न सकिन्छ होइन। अब त्यस्तो खाले डेपु साहब आउनुभयो। आइसकेपछि उहाँले अलि वार्ड नम्बर 10 का सुकुम्बासीहरूलाई जसरी भए पनि हटाउनुपर्छ भन्ने सोचमा हुनुहुन्थ्यो। अब त्यो क्रममा अब मलाई के लाग्छ भने हामी त यहाँको जनप्रतिनिधि हो, हामी जनताको पक्षबाट बोल्नै पर्छ, हामी जनताको पक्षबाट बोल्नै पर्छ। उहाँहरूले हामीलाई जनप्रतिनिधि बनाउँछ, आफ्नो प्रतिनिधि बनाएकोलाई प्रतिनिधि रूपमा म बोलेको हो। केही बोल्दाखेरि सामान्य कुरा बोल्दाखेरि उहाँको पहिला पनि एकचोटि म जितिसकेपछि वडा अध्यक्ष भइसकेपछि सुकुम्बासी दाजुभाइ दिदीबहिनीले बोलाउनु भयो। बोलाएपछि मैले केही सामान्य कुराहरू उहाँको बिचमा भने, त्यो चाहिँ भिडियो भाइरल भएछ। त्यो भाइरल भएको भिडियो हाम्रो डेपु साहबले सुन्नुभयो होला। अरू यहाँका अब सुकुम्बासी विरोधी व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई चाहिँ हाइलाइट गराउनु भएको होला। त्यो गराउने अवस्थामा यो वडा चाहिँ ठिक छैन पद भन्ने कुरा उहाँले भन्नुभएको भन्ने कुरा केही साथीहरूले मलाई भन्नुहुन्थ्यो। किन उहाँसँग भेट्ने क्रममा यो 10 को वडा चाहिँ खतम रहेछ, यसलाई चाहिँ हामीले चाहिँ अब रुख कुनै बेला मुद्दा हालिदिने हो के गरिदिने हो उहाँले भन्नुभएको छ। त्यो सुन्ने मान्छे यो हलमा पनि हुनुहुन्छ। फेरि त्यो सुन्ने मान्छे डेपु साहबले भनेको सुन्ने मान्छे यही हलमा एक दुईजना हुनुहुन्छ होला। अब त्यो त्यस्तो रिस पूर्वाग्रही ढङ्गले रहेछ। त्यस हुनाले खन्ने क्रममा म चाहिँ गएँ। जनताले बोलाएपछि मलाई जानै पर्छ। जनप्रतिनिधिको हैसियतले जनताले जस्तो अवस्था हुन्छ, जनताले बोलाएपछि कोही पनि जनप्रतिनिधि मेयर साहब होस् या वडा अध्यक्ष होस्, वडा सदस्य होस्, त्यहाँ जानै पर्छ। किनभने हामीलाई प्रतिनिधि भनेर उहाँले पठाउनु भएको हो। हाम्रो कहाँ हामीलाई हेर्देला, हाम्रो कुरा सुन्देला भनेर प्रतिनिधि पठाएको हुनाले त्यस हुनाले म चाहिँ गएँ। गएपछि सामान्य कुरा हुँदाहुँदै उहाँले चाहिँ अब लतारेर उहाँका लठैतेहरू थिए, त उहाँ लठैतेहरू भित्र पसेर कसैलाई दिन्थेन, ठुल्ठुला लठाइतेहरू बाहिरबाट ल्याएका भाडामा ल्याएका लठाइतेहरूले चाहिँ मलाई चाहिँ लतारेर लगे। यता पनि लुम्बिनीबाट लगेर तौलिया राखेका मलाई।
भनेपछि यी सबै कुरा चाहिँ आम वडावासीको जुन वर्षौँदेखि समस्यामा रहँदै आएको सुकुम्बासीको समस्याको एउटा जड कारण थियो। अब त्यो सुकुम्बासीको समस्या समाधानमा अहिले तपाईँ दत्तचित्तबाट लाग्नु भएको छ, 5 वर्षभित्र केही जग्गा दिने हो कि होइन?
होइन, मेरो एउटा के भने मेरो मुख्य भित्र बाहिर कुरा गर्ने होइन, मैले यहाँको सुकुम्बासीहरूलाई मलाई माया लाग्छ। हुन त यहाँको जनतालाई सबैलाई माया लाग्छ, तर वासीहरू हुनुहुन्छ, उहाँको कहीँ पनि केही पनि छैन, नेपालभरि कहीँ पनि केही पनि छैन। त्यस्ता सुकुम्बासी हुनुहुन्छ। 5 कट्ठा 6 कट्ठा मात्रै जोत्नुपर्छ कतिपयले, म हेरेको छु। त्यो 5 कट्ठा 6 कट्ठालाई उसलाई चाहिँ उठीबास गराउने हो भने उहाँ कहाँ जाने? त्यसो हुनाले अब यस्तो सुकुम्बासीहरू हुनुहुन्छ। अब कतिपयको त अलिअलि खेती होला, किनारको यसो मनी गर्नुभयो होला, त धेरै खेत कतिपय हुनुहुन्छ उहाँको छैन, कहीँ पनि नेपालभरि छैन।
तपाईँको के छ? तपाईँ आफै त होइन नि त सुकुम्बासी त,
म सुकुम्बासी छैन, मेरो सुकुम्बासी जग्गा छैन हो।
कुनै स्वार्थ त छैन नि।
मेरो जङ्गलको किनारमा नम्बरी भएको हुनाले एक दुई हात बढ्यो होला, तर मेरो सुकुम्बासी छैन।
हस् हस्, धेरै धेरै धन्यवाद छ। अब हामी आम ओडावासीको प्रश्न लिन्छौँ।
नमस्कार, मेरो नाम शिवचरण चौधरी, बाणगंगा 10, घर चाहिँ करैलिया। म यहाँ समस्या भनेको अब विगतका वर्षहरूभन्दा विकासको हिसाब, विकास त अब धेरै नै भएको छ होइन। सडक पूर्वाधारका कुराहरू लगभग गरिसक्नुभयो, त्यो चाहिँ भएको हो नभएको होइन, भएकोलाई भन्नु पर्यो। तर जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। जति हामीलाई चाहिएको हो, जुन पिछडिएको हिसाबले अलिकति त्यो चाहिएको हो त्यो चाहिँ भएको छैन। र यहाँ समस्या भनेको सबभन्दा बढी समस्या के छ भनेपछि यो सुकुम्बासीको समस्या। सुकुम जुन अब अध्यक्षजीले भन्नुभयो वर्षौँदेखि जोतभोग गर्दै आएका जमिनहरू अब कहिले चाहिँ यो साझेदारी वनको नाममा चाहिँ आतङ्क जहिले हरेक वर्ष जस्तै असार आयो, असार रोप्ने बेला भयो, त्यसपछि अब कहिले ट्रन्च खनेर पुरा जनतालाई आतङ्कित पार्ने, कहिले पुरा अब वृक्षारोपण गर्छु भन्ने, कहिले के गर्छु भनेर पुरा अब अहिले अस्ति भर्खरको कुरा यो लगभग 3 दिन अगाडि अब नयाँ मेसिन एउटा त्यो आली बनाउने मेसिन ल्याएको छ, त्यो भर्खरकुण्डा भन्ने ठाउँमा लगभग त्यो भनेको झन् पहिल्यैदेखि लगभग 40-50 वर्ष भयो होला त्यो गरेको ठाउँ, त्यो पहिलाको खाली ठाउँ पनि हो र त्यो चाहिँ सुकुम्बासी गरिराखेका छन्। त्यो लगभग क्याम्पकै नजिकै पर्छ, त्यो ठ्याक्कै क्याम्पदेखि अलिकति पश्चिम दानापुर जाने साइडमा त्यो जमिनमा अहिले पुरा त्यहाँ अब नजिक भएर त्यो ट्र्याक्टरहरू चल्न दिए छैनन्, ट्र्याक्टर चल्न दिए छैनन्, त्यहाँ जोत्न पाएको छैनन् त्यहाँका मान्छेहरू। र त्यो जमिन फेरि अहिले फेरि त्यो 3-4 दिन पहिला त्यो मेसिन ल्याएर त्यो अब यहाँ वृक्षारोपण गर्ने हो नचला भनेर त्यो भनिराखेका छन्। यो भनेको एउटा ज्यादती जस्तै भयो कि वर्षौँदेखि सरकारले चाहिँ अब जग्गा दिने भन्ने निशा हामीले यहाँका जनताहरूले कति अब कर तिरिराखेका छन्, सरकारलाई कर बुझाइराखेका छन्, अनि फेरि वनले फेरि त्यही जमिन अब एकतिर कर तिर्ने अनि अर्कोतिर फेरि त्यही जमिनलाई वनले चाहिँ हाटा छोड भन्ने, तैँले ज्योतिष भन्ने मुद्दा चलाइदिने जस्ता किसिमका क्रियाकलाप गरिराखेको छ। यसको बारेमा मेयर साहबले के भन्नुहुन्छ होइन, यसको लागि पहल गर्नु पर्यो। र म थोरै यहाँको शिक्षा क्षेत्रमा नि अब कुरा राखेँ। शिक्षा क्षेत्र यो को हिसाबमा के गर्दाखेरि हामी अब म पनि शिक्षा समितिमै हुन्छु, तर शिक्षा समितिमा हुँदाखेरि पनि अब अहिलेको हाम्रो लगभग 55 लाखको एउटा भवन थियो, अधुरै छ त्यो। अब काम गर्दाखेरि ठेकदारले ढिलो गर्यो, त्यो चाहिँ अब कसरी हो त्यो यसो मेयर साहबले प्रश्न पारिदिनु पर्यो। र जस्तै एउटा मात्रै यो पटना क्षेत्र भनेको ठुलै क्षेत्र हो र यो ठुलो क्षेत्रमा पनि अब मावि विद्यालय एउटा मात्रै छ, यसलाई अब +2सम्म लैजानु पर्यो, कलेजहरू बनाउनु पर्यो कि भन्ने मेरो सोच हो। त्यो अब मेयर साहबले कसरी बुझ्नुहुन्छ भन्दै।
मेरो एउटा के गुनासो रह्यो भनेपछि जस्तै मेयर साहबले अघि यहाँको बारेमा धेरै कुराहरू गर्नुभयो अनि उहाँले चाहिँ सुकुम्बासीको लागि भूमिहीनको लागि कुरा राख्नुभयो। जस्तै हाम्रो के छ भने भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी, अव्यवस्थित सुकुम्बासी भनेर हाम्रो चाहिँ तिनवटा बुँदाहरू राखेको छ। हाम्रो मेयर साहबबाट चाहिँ मात्रै भूमिहीन दलितको लागि, भूमिहीन सुकुम्बासीको मात्रै कुरा आयो, अव्यवस्थितको लागि के हो होइन? अनि अर्को कुरा के छ भने जस्तै हाम्रो ओडाबाट जति पनि निस्साहरू गएछ सुकुम्बासीको, त्यसलाई अगाडि बढाइएको छैन अरे भन्ने सुनिएको छ, त्यसको बारेमा पनि स्पष्ट पारिदिनु होला मेयर साहब, के छ कसो छ, गइरहेको छ कि छैन। अनि अर्को कुरो किसानहरू बढी भएको, भूमि बढी भएको क्षेत्र हामी मलले एकदमै पीडित छौँ, यति गरिदिनु पर्यो प्रभु, एकदमै पीडित भएको छौँ। कहाँबाट हुन्छ, के गरेर हुन्छ, उत्पादन क्षेत्रलाई उत्पादन गर्नको लागि मलको व्यवस्था गरिदिनु पर्यो। हस् त, धन्यवाद।
मेरो भनाइ के छ भने हामी थारू संस्कृति समाज दर्ता गराइएछ ठेकीमा चाहिँ त्यो हाम्रो जग्गा चाहिँ किट्टाकाट गर्दाखेरि नगरदेखि आउनुभयो कर्मचारी, किट्टाकाट गर्नु भएन। अनि अब जग्गा धानीले आफ्नो जग्गा दिइरहेछ, त्यो पनि नगरले किट्टाकाट कर्मचारी पठाएर पनि रोक्का भयो। दिएको होइन, चन्द्रपालको जग्गा हो, आठ धुर चाहिँ जग्गा दिइरहेछ। त्यसमा थारू संस्कृति समाज भनेर हामी एउटा भवन बनाउन चाहिँ प्रोसेस चल जिल्लादेखि उहाँ मन्त्रालयसम्म हाम्रो कागज पुरा भइसकेछ। त्यो चाहिँ हाम्रो एउटा भवन बनाऊ भनेर हाम्रो प्रोसेस जारी छ, त्यो चाहिँ नगर प्रमुखले पहल गरिदिन पर्यो, सक्दो हाम्रो वाडा अध्यक्षज्यूले पनि पहल गरिदिन पर्यो। त्यस कालो पत्र हुँदैछ, तर त्यसमा चाहिँ आज गऱ्यो भोलि उख्लिरहेछ, त्यस्तो कालो पत्र पनि त हुन भएन। त्यसको पनि हेरिदिन पर्यो, हेरविचार गरिदिन पर्यो।
आयोगसित हामी पटक पटक बसेका छौँ। 70% काम स्थानीय सरकारले गरेर हामीलाई दिनुपर्छ, 30% काम हामीले गर्ने हो। र त्यो 70% काम स्थानीय सरकारले गर्ने कामहरू के के हुन् त्यसको लागि प्रश्न पारिदिनु हुन म एउटा अनुरोध गरेँ। र अर्को कुरा, हिजोको दिनमा यहाँका जनताले जोतभोग गरे, थोरै धेरै गरे, अव्यवस्थित सुकुम्बासी, भूमिहीन, दलित जो पनि थिए, आज उनीहरूले त्यो त्यहाँ भएका संरचनाहरूलाई उनीहरूले बचाए। 10 वर्षसम्म यहाँ कोही थिएन, चाहेको भए यो जङ्गल साफ हुन्थ्यो, यो जनताले बचायो। तर आज पटनाको 50% जमिनमा हरियो बुट्टा छ। वनले भन्छ कि हामी बुट्टामुनि खेती गर्न दिँदैनौँ, धरपकड गर्छ। हामी बाध्यतावश विभिन्न सङ्घर्ष समिति गठन गऱ्यौँ। वडा सङ्घर्ष समिति छ, हाम्रो जिल्ला सङ्घर्ष समिति छ, हामीले अभियानहरू लिएर हिँडेका छौँ र हिँड्न पनि हाम्रो बाध्यता हो, किन गाँसबासको समस्या छ यहाँ। र यो परिस्थितिमा हाम्रो स्थानीय सरकारको जवाबदेहिता के रहन्छ त्यो हामी जान्न चाहन्छौँ। यदि रुखमुनिको जग्गा जोतबोगै गर्न पाइँदैन भने स्थानीय सरकारले त्यहाँ कर ल्याऊ, निस्साप्राप्त जग्गामा कर ल्याऊ भनेर किन नगर परिषदबाट पास भयो, त्यो कुरालाई पनि हामी जान्न चाहन्छौँ। यो अन्तिम आयोग हो, यसमा स्थानीय सरकारले काम गर्न सकिएन भने फेरि चाहिँ नि यो क्षेत्र बच्ने छैन, यहाँ ठुलो धनजनको क्षति हुनेछ। किन मानिसले गरी खाएको जग्गा लामो समयपछि यदि कसैले कसैको गाँसबासलाई हरण गर्न खोज्छ भने उसको बाध्यता हो, यो हाम्रो बाध्यता हो। हामी बाध्यतासँग हामीसित तमाम चाहिने सुकुम्बासीमा रहेका जनताहरू भएन बुद्धभूमिसम्मकालाई हामीले जोडेका छौँ, अहिले 6-7वटा पालिकालाई जोडेका छौँ हामीले, र बिचमा हामीले चाहिने धरना प्रदर्शन पनि गरेका छौँ। अब अहिले आएर अस्ति भर्खर कुण्डामा गयौँ, त्यहाँ चाहिँ नि अब त्यो वृक्षारोपण गर्नलाई उसले अभ्यास गर्दैछ। हिजोको निर्वाचनमा हामीले बोलेका कुराहरूमध्ये एउटा प्रमुख विषयवस्तु सुकुम्बासीको छ यहाँ।
खास त मेरो नाम काजी थारू हो, तर मलाई शम्भु भनेर चिन्छन्। अब कुरा राख्ने क्रममा सबभन्दा पहिले सुकुम्बासीको कुरा, जसरी मतलब एउटा हाम्रो वार्ड अध्यक्षजीको रोहबरमा उहाँको उपस्थितिमा वन र मतलब हामी स्थानीय सुकुम्बासी जनता यहाँका थोरै हाम्रो के समझदारी भएको थियो भने हामी पुरानो विगत दिनदेखि खनजोत उपभोग गर्दै आएका थियौँ, त्यसलाई हामी मतलब खनजोत उपभोग गर्न पाउन पर्यो, हामी त्यसलाई छोड्दैनौँ र नयाँ हामी एक इन्च पनि बढ्दैनौँ, बढाउन दिँदैनौँ भनेर समझदारी भएको थियो। ल त्यही अब पुरानो खनजोत गर्ने नयाँ नबनाउने भन्ने त्यसमा समझदारी भएको थियो। अब हामीले नयाँ बनाएको छैनौँ र उसले पुरानो पनि खनजोत गर्न दिएको छैन। त्यस कारणले गर्दा मेरो भनाइ कहाँ हो भने हामीले उता स्तर अनुसार मतलब 80 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ स्तर अनुसार हामीले मतलब नगरलाई ट्याक्स पनि तिर्ने, यता खनजोत गर्न पनि नपाउने। हाम्रो मेयर साहबको ध्यान जाओस्, हामीले खनजोत पाउन पर्यो, हामीले उपभोग गर्न पाउन पर्यो। बरु कसैले नयाँ बनाउँछ भने त्यसलाई छोपेर कारवाही गरियोस्, मेरो भनाइ हो। अर्को कुरा जस्तै यो हाम्रो नेपाल कानुनी राज्य हो, कसैले गल्ती कमी कमजोरी गर्छ भने जुन प्रकारको गल्ती कमी कमजोरी गर्छ त्यही हिसाबको उसलाई सजाय दण्ड दिनुपर्छ। तर वनले चन्द्रपाल थारूले खनजोत गर्दाखेरि मतलब ट्र्याक्टर छोपियो, मान्छे छोपियो, ठिक छ ट्र्याक्टर छोपियो, मान्छे छोपियो, उसलाई नयाँ बढाउँदै थियो भने कानुनी कारवाही गर्नुपर्ने हो। तर जुन हिसाबले त्यहाँ छोपेर क्याम्पमा लग्यो नि, सशस्त्रका जवान र अधिकृतले लात्तेले हानेर जुन बेहोस बनाए नि, लात्तेले हानेर बेहोस बनाए, यो धेरै दिन भए छैन। तर बाहिर के हल्ला गरे भने, कर्मचारीमाथि हातपात गरे। उनीहरू 4-5 जना थिए, ऊ ठिक छ ट्र्याक्टरमा थियो, जोत्दै थियो, रोक रोक भन्यो, रोकेन, तर उसलाई घेरा हालेर रोके। ट्र्याक्टरबाट झर भने, उसले झर्न मानेन, हातपात गर्न थाले, हान्न थाले, उसले पनि हाने होला, त्यो कुरा हो। तर त्यहाँ हातपात गरियो कर्मचारीमाथि भन्यो, क्याम्पमा लगेर लात्तेले हानेर बेहोस बनाए। अर्को कुरा, यो हामी गाउँघरमा अब जस्तै खेती किसानीको समय आउँदाखेरि मल खाद जहिले पनि पुग्दैन, गाउँघरमा थोरै आउँदा धेरै मान्छेलाई चाहिएछ, हामी झगडा गर्छौँ आपसमा। तर हामी वाडामा, नगरमा, प्रदेशमा, ठाउँमा यो कुरै गर्दैनौँ। त्यस कारणले गर्दा मेरो भनाइ कहाँ हो भने यो वर्षै यो भइरहेको छ के यो। त्यस कारणले गर्दा यो मतलब मल खादहरू समयमा पुग्ने हिसाबले सरकारले जनताको लागि व्यवस्था गर्न पर्यो।
म सर्जु प्रसाद थारू, खानेपानी गोगापुर बहादुरपुर खानेपानीको अध्यक्ष। यहाँ चाहिँ हामी 74 सालदेखि नै अहिले मेयरजीलाई हामी पाएका छौँ र आजसम्म यो उहाँहरूको पहल कदमीबाट 82, 81, 82 को बजेटमा बाणगंगा नगरपालिका यो जिल्लैकै चाहिँ तपाईँको 753 पालिकामा सबभन्दा उत्तम पालिकाको रूपमा पनि हामी अब यो पालिकाले चाहिँ पुरस्कृत पनि पाएको छ र त्यसमा हाम्रो गर्व पनि छ। र यो पटनाको चाहिँ पूर्वाधारको सम्बन्धमा उहाँहरूको जुन स्थानीय पालिकाको जुन योगदान छ र हुँदै आएको छ त्यो एकदम स्वागत योग्य पनि छ र भइराखेको पनि छ। र त्यसमा पनि अलिकता के छ भने यो दुईटा जिल्लालाई जोड्ने त्यो पनि रूपन्देही अब यो देशको सबभन्दा उत्तम जिल्लैकै रूपमा चाहिँ हर क्षेत्रमा मानिन्छ। त्यही जिल्लाको कञ्चन गाउँपालिका र यही पटना चाहिँ तपाईँको बाणगंगा 10 को चाहिँ यो मलावर देवी खण्ड अझै पनि काठको पुलको रूपमा रहेको छ। यसमा पनि चाहिँ स्मरण होस्, यो स्वास्थ्यको हकमा यो पटना जुन कि अब भौगोलिक दृष्टिकोणबाट चाहिँ हामी त सुगम चाहिँ वडा हो, किनभने यो रूपन्देहीको नाताले, तर चाहिँ तपाईँको स्थानीय पालिकाको नाते अलिकता विकट भएको हुनाले अथवा पूर्वाधारको चाहिँ धेरै न्यून कमी भएको नाताले हामी चाहिँ के छ भने यो स्वास्थ्य अन्तर्गत चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँको जुन मानवीय सेवा अन्तर्गत चाहिँ तपाईँको यो एम्बुलेन्सको यति यहाँ टर्कारो आवश्यकता छ र जसरी भए पनि अब स्थानीय पालिकाबाट होस् अथवा चाहिँ तपाईँको चाहिँ अब वडागत तहबाट एउटा नीतिगत निर्णय चाहिँ तपाईँ निर्णय गरेर त्यो रकम चाहिँ व्यवस्थापन गरी त्यो सेवा पनि चाहिँ तपाईँको 10 नम्बर वडाले पाओस् भन्ने मेरो चाहिँ एउटा अनुरोध पनि छ। हुन त के छ भने नेपालको संविधानमै तपाईँको यो दलितको हक सम्बन्धी व्यवस्थामा चाहिँ दलितको बसोबास र जीविकोपार्जनको लागि जमिन चाहिँ उपलब्ध गर्ने व्यवस्था चाहिँ तपाईँको हाम्रो संवैधानिक व्यवस्था नै छ। त्यस्तै अब अर्को के छ भने यो अव्यवस्थित बसोबासको व्यवस्था गर्ने भन्ने जुन छ त्यो हाम्रै संविधानको चाहिँ धारा 51 को चाहिँ तपाईँको नागरिकको अधिकार सम्बन्धी व्यवस्था सम्बन्धी नीतिमा त्यो व्यवस्था गरेको छ। र त्यसपछि हाम्रो चाहिँ तपाईँको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा चाहिँ सुकुम्बासी भूमिहीनलाई बसोबास जीविकोपार्जनको लागि जमिन अथवा चाहिँ खेती योग्य जमिन, बसोबास योग्य जमिनको व्यवस्था गर्ने भन्ने त्यो हाम्रो संविधानमै नै किटान गरेको छ। त्यसले गर्दाखेरि राज्यले त्यही अनुसार चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको यो भूमि सम्बन्धी विधेयक पनि ल्याउँदैछ र त्यो भूमि सम्बन्धी विधेयकमा लगभग लगभग चाहिँ सम्पूर्ण अधिकार चाहिँ तपाईँको त्यो अधिकार स्थानीय पालिकाले नै दिएको छ। त्यसले गर्दाखेरि यो पनि हामी सबै सर्वसाधारण चाहिँ हाम्रो वासीलाई अब जानकारी होस्। यही सन्दर्भमा के छ भने अलिकता के छ भने नगरपालिकाको चाहिँ तपाईँको नियमन र त्यसपछि समन्वयमा मैले कमी महसुस गरिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद छ। वडावासीले विभिन्न किसिमका प्रश्नहरू राख्नुभएको छ, सबै प्रश्न हामीले लिपिबद्ध गरेका छौँ र यही भूमिहीन, अव्यवस्थित बसोबासी र सुकुम्बासीकै समस्या जोडतोडले उठेको छ र आयोगले चाहिँ पालिकाले धेरै काम गर्ने हो, पालिकाले धेरै काम गर्यो भने हामीले चाहिँ पूर्जा बाँड्न सहज हुन्छ भन्छ। र अघि एकजनाले भन्नुभयो कति जति चाहिँ अधिकार हो पालिकाको, यो प्रश्न पारिदिनुहोस् भनेर पनि भन्नुभएको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस्।
होइन, यसमा स्पष्टै छ। यसमा गर्ने काम फिल्डको काम पालिकाले नै हो। यसमा भूमि आयोगको निर्देशिकामा स्पष्ट पालिकाले कति गर्ने हो, आयोगले कति गर्ने हो, अनि सङ्घीय केन्द्रीय आयोगले चाहिँ कति गर्ने हो, के के गर्छ भन्ने कुरा प्रष्ट लेखिएकै छ। हामीले स्थानीय तहले, पालिकाले, अहिले हाम्रो हकमा नगरपालिकाले पहिलो सूचना निकाल्ने, त्यसको नामावली सङ्कलन गर्ने, त्यसको दाबी विरोध गर्ने, फेरि सूचना निकाल्ने, कसैले दाबी विरोध गरेको छ भने त्यसको उपर छानबिन गर्ने र त्यो दाबी विरोध उपर छानबिन भइसकेपछि अन्तिम नामावली प्रकाशन गर्ने र त्यसको दर्ता गर्ने, दर्ता गरेपछि निस्सा प्रमाण दिने, यो काम हामीले गरिसकेका छौँ। 8700 हाम्रो नगरपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका हाम्रा चाहिँ 8700 हामीले चाहिँ त्यसको दर्ताको निस्सा हामीले दिइसकेका छौँ। त्यसपछि हामीले ती निस्साको प्रमाण चाहिँ हामी पठाउँछौँ, त्यसको पठाए जिल्ला स्थित आयोगमा पठाउँछौँ अनि आयोगले प्रमाणीकरण गरेर हामीलाई पठाउने हो। हामी कहाँ त्यो काम पनि सम्पन्न, त्यो काम सम्पन्न भएको छ। त्यसपछि जिल्ला आयोग मार्फत हामीले हाम्रा भएका त्यसका ब्लक, हाम्रा कति जग्गाहरू भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका कुन प्रतिका जग्गा हुन् त्यसको ब्लकहरू चाहिँ हामीले वडा सहजीकरण समिति अनि नगर सहजीकरण समिति र कार्यपालिकाले हामी निर्णय गरेर हामी जिल्ला स्थित भूमि आयोग र मालपोत कार्यालयमा पठाउँछौँ। उनीहरूले वास्तविक सुकुम्बासी नेपालभरि ती सुकुम्बासी छन् कि छैनन्, हुन् कि होइनन्, जग्गा छ कि छैनन् प्रमाणीकरण गर्छन्। हाम्रा कतिपय हामीले 11 नम्बर वडा केही वडामा अन्त जग्गा देखिएपछि उसले फेरि हामीलाई फिर्ता पठाउँछ। त्यसमा उनीहरू भूमिहीन दलितमा पर्दैनन् भने फेरि हामीले उनीहरूलाई एउटा अवसर दिन्छौँ, तपाईँहरू चाहिँ अव्यवस्थित बसोबासी जाने फर्म हुन्छन्, सबै अलग अलग रातो हुन्छ, सेतो हुन्छ, त्यो फर्म हुन्छ। अव्यवस्थित बसोबासीहरूकोमा तपाईँ जानुहुन्छ भने यता जान मिल्छ, भूमिहीन दलित तपाईँ होइन भन्ने कुरो हुन्छ। त्यसपछि त्यो कुरा सच्याइसकेपछि हामीले ब्लक बनाएर यो हाम्रा प्रत्येक किताका एउटा ब्लक हुन्छ, त्यो ब्लक बनाएर हामीले जिल्ला स्थित हामीले चाहिँ कार्यपालिकाबाट पास गरेर पठाएर त्यो ब्लकलाई स्वीकृति गरेपछि मात्रै हामीले नापी गर्ने हो। उसले स्वीकृति नगर्दासम्म हामीले नापी गर्ने अधिकार रहँदैन। हामीले अहिले त हामीले सब हाम्रा नगरपालिकाका सबै 11 वडाका ब्लकहरू हामीले पठाइसकेका छौँ, लगभग स्वीकृति भएका छन्। अघिल्लो आयोग अब थियो जो हामीले 75वटा ब्लक पठाउँदा 4वटाको स्वीकृति गरेर पठाएको थियो। 26 महिना 27 महिना रह्यो, त्यसमा हामीले एउटा ब्लकको मात्रै नापजाँच गर्दा गर्दै आयोग विघटन भयो। अब त्यो करिब 1-1.5 महिना मात्रै काम गर्न पायौँ, अरू त्यो 22-24 महिना त्यो आयोगसित खासै काम गर्ने अवसर पाएन। हामीले त्यो तमामचोटि हामीले त्यो कोसिस गरेका। योचोटि आएपछि चाहिँ यसले चाहिँ तदारुकताका साथ हामी चाहिँ काम गरेका छौँ। हामीले 135-38वटा हाम्रा नगरभरिका ब्लक हामीले पठाएका छौँ, स्वीकृति भएर पनि आएका छन्। हामीले 11 नम्बर वडा ल हामीले सकिसकेका छौँ, हामीले 7 नम्बर वडा सक्यौँ, 8 नम्बर वडा सक्यौँ, अहिले 9 नम्बर 8 नम्बरको अन्तिम चरणमा छ, 9 नम्बर वडामा नापी भइरहेको छ र 2 नम्बर वडामा अब आउँदैछ। र यस पछाडि हामी यो यहाँ पनि हामी स्वीकृति गरेर पठाएका छौँ। यहाँ पनि हामी यो बर्खाले अलिकति काम डिस्टर्ब होला, हामी बाणगंगा नगरपालिकाको नाप नक्सा योचोटि हामी सम्पूर्ण सक्छौँ र केही त्यो नाप नक्सा सकिसकेपछि त्यसलाई नापेका जग्गाहरूको किता काट गरेर त्यसलाई नक्सा चाहिँ गरेर फिल्ड बुक तयार गर्ने काम केही वडाहरूमा भइरहेका छन् र यो नाप नक्सा भएपछि यो पनि हुन्छ। त्यसपछि भूमि आयोगले निर्णय गरेर सङ्घीय आयोग मार्फत लाल पूर्जा चाहिँ नगरपालिकालाई दिने हो, बाँड्ने हामीले नै हो। फेरि त्यो बाँड्ने जिल्ला स्थित आयोगले बाँड्दैन, तयार गरेपछि स्थानीय सरकारलाई नै उसले बुझाउने। अहिलेको कानुनमा त्यो छ। उहाँहरूको रोबरमा होइन त्यो एउटा अर्थ होला, तर वितरण गर्ने प्रक्रिया चाहिँ त्यो आयोगले हामीले पठाएपछि उहाँ गएर छानबिन गर्ने उ गर्ने प्रक्रियाहरू पुरा गरेपछि लाल पूर्जा तयार भएपछि त्यो ल्याएर स्थानीय सरकारलाई नै बुझाउने हो उसले। यो व्यवस्था यो छ। त्यसमा चाहिँ
जस्तै नाप्दा नाप्दै नक्सामा चाहिँ वन क्षेत्र अथवा सडक क्षेत्र अथवा केही क्षेत्र देखियो भने त्यसमा के हुन्छ?
यस्तो यो नाप्ने प्रक्रिया ब्लक जिल्ला स्थित आयोग भूमि आयोगले स्वीकृति गरेपछि त्यो हामीले सूचना प्रकाशित गर्नुपर्छ। सूचना प्रकाशित गरेपछि कोही कोही त्यस्तो ठाउँमा वनले अब्जेक्सन गर्छ र कतिपय ठाउँमा हामीले त्यसको सहजीकरण गरेर नापेका छौँ। 6 नम्बरमा र 11 नम्बरमा र 8 नम्बरको एक ठाउँमा त्यस्तै हामीले सहजीकरण गरेर उनीहरूले जिपिएसबाट के के हेर्छन् त्यो उनीहरूको आफ्नो विधि होला, त्यसमा सहजीकरण गरेर हामीले नाप नक्सा अगाडि बढाएका छौँ। यद्यपि योचोटि चाहिँ हामीले लाल पूर्जा अब उनीहरूले रोक्लान् नरोक्लान् तर हामी सबै नाप्छौँ, वन क्षेत्र पनि नाप्छौँ। अब दिन नमिल्ने भए प्रक्रियागतमा भए त्यो नापेर रेकर्डमा चाहिँ राख्ने कुराहरू हामीले चाहिँ अहिले गर्ने कोसिस गरिरहेका छौँ। अहिले यो चाहिँ हामी सबै नाप्ने तयारीमै छौँ। त्यसको चाहिँ कतिपय प्रक्रिया नपुगेको भयो भने उहीँ माथि रोकिएला, तर हामीले एउटा नाप्ने काम त हामीले नगरपालिकाले सक्छौँ भनेर हामी त्यो हामीले कार्ययोजना निर्माण गरेका छौँ। र यो वनको क्षेत्रको कुराहरूमा चाहिँ अलिकति ऐनको व्यवस्थाले अप्ठ्यारो पारेको छ र कतिपय कुराहरू अरू यो भूमि व्यवस्था सहितका कुरा मात्रै नभएर यो वार्ड नम्बर 10 मा सुकुम्बासीहरूलाई बर्खाको याममा दुःख दिने, डिभिजन वन कार्यालयले खटाउने, विगतदेखि बसोबास गरिरहेका, त्यसमा चाहिँ आफ्नो चाहिँ त्यसको खनजोत गरिरहेका
यसमा तपाईँको धारणा के छ? वनले ठिक गर्यो भन्ने छ कि?
गर छैन, त्यसमा ठिक त्यो गरौँ भन्ने छैन। हामीले सहजीकरण पनि गरेका छौँ योचोटि। अब यो चाहिँ मैले सार्वजनिक निकाय ठाउँबाट भन्न मिल्छ मिल्दैन, हामीले प्रशस्त योचोटिको वन डिभिजन कार्यालयका प्रमुखसँग अब यो चाहिँ हामीले अब सबै सार्वजनिक ठाउँमा नभनौँ भनेर कतिपय हामीले यस्तै अन्डरस्ट्यान्डिङ गरेर पनि काम गर्नुपर्ने हुन्छ यस्तो यहाँहरूको हितको लागि। उहाँलाई फेरि यो लाखौँ मान्छेले हेर्दा चाहिँ फेरि त्यो यस्तो बोलेर जस्तो भनेर उनलाई अप्ठ्यारो पर्ला, तर एक खालको हामीले सहमति यस्तो
भनेपछि पहिला जस्तो अहिले हुँदैन, पालिकाले गर्दा त्यो अलि सहजीकरण गर्ने खालको हुनुहुन्छ।
गर्दिनँ भने हो। उहाँले अब उहाँको व्यवहार र व्यवहारमा चाहिँ गराइमा र व्यवहारमा के हुन्छ हेर्न बाँकी छ। अहिलेसम्मको हेर्दा जात्रै पहिला पहिला जस्तो कडाइ भए जस्तो देखिँदैन। हामीले स्पष्ट के कुरा गरेका छौँ भने नयाँ वन जङ्गलमा अगाडि अतिक्रमण गर्न दिँदैनौँ। जो बसोबास वर्षौँदेखि 10 वर्ष कति 64 कि 66वटा विधि बसेकोलाई चाहिँ नउठाउने र त्यसको लागि गर्न नमिल्ने भनेपछि ऐन कानुनले मैले त्यहाँ बस्नुहोस् उ गर्नुहोस् भन्न मिल्दैन। मैले चाहिँ आफ्नो हिसाबले बसोबास गरेकालाई मैले अहिले बल प्रयोग गरेर हटाउँदिनँ भन्ने कुरो चाहिँ एक खालको अनौपचारिक कुराहरू भएका छन्। अब अघि हाम्रो सम्बोधीले कुरा राख्नुभयो, यो अब त्यो एकजना सुकुम्बासी मतलब काम गर्ने मान्छेलाई लगेर त्यो यातना दिइयो भन्ने कुरा त्यो त मेरो म कहाँ जानकारी आएको रहन्छ। अब त्यो कुरालाई पनि म एकचोटि डिभिजन वन कार्यालयको प्रमुखसित कुरा उठाउँछु। अब यो बितिसक्यो मिलिसक्यो भन्ने अब त्यसलाई फेरि नौकाम भन्नुहुन्छ भने यहाँका वडावासीले म यो होइन अगाडि बढाउने यसलाई चाहिँ यस्तो गरेको भन्ने मान्छे पहिचान गरेर त्यो के हो चाहिँ म अगाडि बढाउँछु। यो कुरो चाहिँ बेलैमा आएको भए अलिक सजिलो हुन्थ्यो, म त जानकारीमा पनि आएको रहेछ। खैर यो कुरा भयो। अरू कुराहरू हाम्रा
अब यो किसानको मलखादको समस्या भयो भने रोप्ने बेला भयो मलखाद भएन।
यो मलखादको म कुरा म त्यहीँ आउँदैछु। यहाँ सबैको समस्या भनेको यो वडाको मात्रै होइन, सबै वडाबाट यो कुराहरू राख्नु भएको छ। बडो पीडा हुन्छ यति मलखाद चाहिँ आएर हाम्रो यहाँका नगरवासी दाजुभाइ दिदीबहिनीहरू घाममा लाएर 5 किलो 10 किलो मल थापेको देख्दा बडो पीडा महसुस हुन्छ। त्यो फ्रीमा होइन, फेरि पैसा तिरेर हो। पैसा खरिद गर्छु भन्दा पनि राज्यले पुर्याउन सकेको छैन। यसको समस्या अब सुरु सुरुमा त अलिकति थियो, अहिले बुझ्नु भएको थिएन, अहिले चाहिँ सबैले धेरै बुझ्नु भएको छ। यो मलखादको आपूर्ति गर्ने निकाय भनेको सङ्घीय सरकार, केन्द्रीय सरकार नै भयो, कृषि मन्त्रालय अन्तर्गत। यो कुरालाई हामी वर्षौँ वर्षदेखि उठाइरहेका छौँ। कृषि मन्त्रीहरू आएको बेलामा प्रदेशका मन्त्रीलाई हामीले बारम्बार उठाएका छौँ। यो चाहिँ हामीले खरिद गर्न, हाम्रो खरिद गर्ने अनुमति पाउँदैनन्। भए हामीले 5-7 करोड हामीले खरिद गर्थ्यौँ जसरी, र त्यो ल्याएर पछि किनेर लानुहुन्थ्यो, हामीले फेरि कोषमा हाल्थ्यौँ। त्यो हामीलाई अधिकार छैन। प्रदेशलाई समेत खरिद गर्ने अधिकार छैन। G2G मार्फत भन्छ एउटा सरकार, गभर्मेन्ट टु गभर्मेन्ट त्यो सरकार मार्फत खरिद गर्ने हाम्रो देशको परम्परा छ। हामीले कैयौँ यस्ता गोष्ठीहरूमा कति हामी सबभन्दा ज्यादा कराएर बोल्ने भनेको नगर प्रमुखहरू यही मन्त्रीहरू आएको बेलामा हामीले के भन्छौँ भने तपाईँहरूले पुर्याउन सक्नुहुन्न, कमसेकम प्रदेशलाई जिम्मा दिनुहोस्। अब प्रदेशलाई भयो भने त सातै प्रदेशले कमसेकम 7 ठाउँ किन्दा हाम्रो देशको भौगोलिक विकटता एकैचोटि खेती रोप्दैनन्। अहिले पहाडमा हामीले यहाँ रोपिरहेको छौँ, पहाडतिर रोपेको छैन। प्रदेशलाई दियो भने त अहिले मधेसको त्यो चाहिने यता खाद दिन्छ, अर्को महिना त्यो खरिद गरेको माथि लैजान्थ्यो। सबैलाई सामानपाती वितरण प्रणाली हुन्थ्यो, अलिकति सहज हुन्थ्यो। यो जिम्मेवारी सङ्घीय सरकारले किन प्रदेश सरकारलाई हस्तान्तरण गर्दैन? हस्तान्तरण गरिदिनुहोस् तपाईँहरू। यो हाम्रा किसानहरू खेती गर्ने बेला रोप्ने बेला मलखाद हुँदैन, बिउ हुँदैन। अनि यस्तो कुरालाई चाहिँ भनेर हामी सबै हामीले यो नबुझेर हाम्रो कुरा नपुर्याएको होइन, त्यो कुरालाई हामीले बारम्बार कडाइका साथ हामीले यस्ता कुरा राखेका छौँ। तराईका क्षेत्रमा धेरै सबै नगर प्रमुखहरूले यही समस्या छ र यही कुरो राख्नुहुन्छ, हामीले पनि राखेका छौँ। अब हुन्छ, आउँछ, योचोटि हामी आपूर्ति गर्छौँ भनेर आश्वासन दिनुहुन्छ, आएको छैन। त्यसको लागि फेरि पनि हामीले कुरा राख्छौँ।
15 लाखबाट सुरु भएको एउटा विद्यालयको भवन अधुरो रह्यो भन्ने आयो नि,
अधुरो छ। हामीले सङ्घीय सरकारको राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गतका हाम्रो नगरका 3वटा भवनहरू कामता मावि करेलिया, बालमावि बैरिया र डुङ्गा, तिनवटा भवन हामीले चाहिँ ठेक्का दिएको। यो फागुनमै ठेक्का लगाएको त्यो ठेकदार कम्पनीले, निर्माण व्यवसाय कम्पनीले काम राम्रोसँग गरेनन्। बैरियामा एक तला ढलाइ गरेको छ, अर्को तलाको ढलाइ गर्ने लगभग तयारी गर्दैछ। डुङ्गामा एक तला तयारी गर्नलाई सटरिङ गरेको देखाएको थिएँ, म अनुगमन गएको छु। कामता माविको त्यो दिवाल पनि पुरा गरेको छैन, मैले अनुगमनको क्रममा हेरेको छु। तिनीहरूलाई हामीले ताकेता गरेका छौँ, हामीले गरेका छौँ, हामी कारवाही गर्ने प्रोसेसमा छौँ।
के हुन्छ त्यस्तो समयमा काम नगर्ने अधुरो गर्नेलाई केसम्म हुन्छ कारवाही?
त्यो हामी ठेक्का तोडेर हामीले कालो सूचीमा हाल्छौँ। त्यो कालो सूचीमा हामीले सिफारिस गर्छौँ, हामीले कालो सूचीमा राख्ने होइन, खरिद तथा अनुगमन निकाय चाहिँ मात्र पर्छौँ। हामीले त्यो ठेक्का तोडेर हामी कालो सूचीमा राख्छौँ र अब निर्माणाधीन विद्यालयहरूलाई हामीले अब त्यही हिसाबले फेरि नगरको तर्फबाट त्यसलाई अगाडि बढाएर पुरा गर्छौँ।
एउटा चाहिँ यो थारू संस्कृति संरक्षणका लागि भवन निर्माणको लागि विभिन्न कामहरू सम्पन्न भएको र यो जग्गाको किताकाट सम्पन्न हुन बाँकी रहेर यसलाई अलिकति सहजीकरण गरिदिनु पर्यो भन्ने छ नि।
ठेकैमा राख्नुभयो, त्यसको लागि त अब किताकाट भइसकेपछि त हामीलाई पनि काम गर्न जान सहज भइहाल्ने भयो। अरूले अब हामीले त्यो सूचना निकाल्दा हामीले सँगसँगै सूचना निकालिहाल्छौँ। भूमि हाम्रो चाहिँ यो नगरको तर्फबाट जुन जग्गा प्राप्ति गर्ने बेला त्यस बेला अरूबाट दाबी विरोध आउनु भएन, अरूबाट त्यसको दाबी साथ साथीहरूबाट दाबी विरोध आएन भने त्यसलाई हामी सहजीकरण गरेर त्यसलाई हालिहाल्छौँ। त्यो ठुलो समस्या देखिनँ मैले। उहाँले कुरा एउटा ध्यान आकर्षण गराउनु भयो, राम्रो भयो, उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। उहाँले अर्को यो चाहिँ कालो पत्रे राख्दा राख्दै उकिहाल्यो, गुणस्तरीय भएन भन्ने कुरा गर्नुभएको थियो। पहिला यो 76, 77 र 78मा त कोभिडको बेलामा त्यस्ता पर्याप्त भए, किनभने अनुगमन पनि थिएन, त्यसका गुणस्तर परीक्षण गर्ने पनि हामीले मापन भएन, बाटोमा हिँड्ने अवस्था पनि थिएन। यतिखेरका त्यस्ता सडकहरू भेटियो भने हामीलाई सूचना गरिहाल्नुहोस्, हामी ठाउँको ठाउँ त्यसलाई चाहिँ हामी फेरि रिपिट गराइहाल्छौँ। यो हामीले यो 77 र 78का बाहेक यताका सडकहरू त्यस्ता छैनन्, पहिलाका भएका छन्, हामी आलोचित पनि भएका छौँ। हाम्रो त्यतिखेर कोभिडको बेलामा सामग्रीको गुणस्तरीय हाल्यो कि के हाल्यो हामीले हेर्ने निकाय पनि भएन, त्यो बेला भयावह स्थिति थियो, त्यो कारणले कतिपय सडकहरू बिग्रिएका छन्, हामीले तिनलाई अहिले मर्मत गर्दैछौँ।
एउटा प्लस टूसम्म भएको भए राम्रो हुन्थ्यो भन्ने थियो भने एउटा कञ्चन गाउँपालिका जोड्ने एउटा पुल चाहिँ काठको रहेछ।
त्यो काठको पुल छ, अहिले हामीले 25 करोड 25 लाख राखेका छौँ, विनियोजन गरेका छौँ। मैले गैँडाको अध्यक्ष सुरेन्द्र पौडेलसँग पनि फोनमा कुरा गरेँ, हामीले 25 लाख विनियोजन गरेका छौँ, तपाईँले पनि 25 लाख राखिदिनुहोस् न, त्यसो राम्रो पुल हामीले बनाउँछौँ भन्दा मैले रकम यति उति भन्न सक्दिनँ, तर केही रकम मैले सल्लाह गरेर भन्छु भन्नुभएको थियो। यो हालसालकै कुरा हो, फेरि उहाँको अब रिपिट मैले यसलाई चाहिँ यो मलाई त्यो जानकारी छ, म हेरेको छु, अनुगमन गरेको छु। गोगापुरको पूर्वपट्टि सरले, हाम्रो सरोज सरले राख्नुभयो, उहाँको गाउँको पूर्वपट्टि त्यो बाटो हामी हिँडेका छौँ र गैँडाकालाई भने हामीले एकछिन नबनाऊ, आउनु बनाउनुहुन्छ कि उहाँहरूले भन्दा होइन, हाम्रो प्राथमिकतामा पर्छ त्यो भनेपछि ल 25 लाख राखौँ भनेर हामीले राखेका छौँ। गैँडाको अध्यक्षजीलाई पनि कुरा गरेको छु, हेरौँ भयो भने अहिले उहाँले पनि 25 थप्नुभयो भने 50 लाखको राम्रै पुल त्यो निर्माण हुन्छ। हामी यो अभियानमा लागेका छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद छ। अब वडा अध्यक्षसँग जोडिएका केही विषय छन्, जस्तो सामुदायिक हाट बजारमा रहेको एउटा स्रोत छ नि, यसलाई अलिकति व्यवस्थित गर्न सक्यो भने राम्रो हुन्थ्यो र +2सम्म पटनामा पढ्ने विद्यालय भयो भने राम्रो हुन्थ्यो भन्ने स्थानीयको माग छ वडावासीको। यसमा के पहल गर्न सकिन्छ?
हाम्रो हाट बजार खास गरेर मेचपुरी डाँडामा लाग्ने हाट बजार हो। त्यो यहाँको एउटा महत्त्वपूर्ण हाट बजारको केन्द्रबिन्दु, ठुलो हाट बजार भनेको त्यही मेचपुरी डाँडाको हाट बजार हो। हुन त यहाँ मिलन चोकमा पनि हाट बजार लाग्छ, कोरिया चोकमा पनि हाट बजार लाग्छ। अब कोरिया चोकको हाट बजार व्यक्ति विशेषको हो, त्यो जग्गा पनि व्यक्ति विशेषको जग्गा भएको हुनाले व्यक्ति विशेषले उठाइरहेछ। त्यहाँ मिलन चोकमा चाहिँ फेरि बाटो एरियामा छ, बाटो सानो लाग्छ, बाटो एरियामा छ त्यो। र यो मेचपुरी डाँडाको हाट बजार छ, त्यो हाट बजार अलिक व्यवस्थित छ। त्यहाँ चाहिँ एउटा समिति छ, त्यो समितिले पहिले म वडा अध्यक्ष हुनुभन्दा पहिले नै त्यहाँ एउटा समिति बनाइएको थियो, हाट बजार समिति। त्यही टोलका मान्छेले त्यो हाट बजार समिति पनि त्यो समितिले उठाएको पैसा चाहिँ त्यही हाट बजारमा खर्च गर्ने भन्ने शर्तसहित त्यो समितिले काम गर्ने हो, काम गरेको हो। त्यो काम गर्दाखेरि कतिपय गुनासोहरू आएका छन्। त्यो समितिले अब त्यो पैसाको हिसाब किताब राम्रो भएन भन्ने मलाई त्यहाँका टोलवासीहरूले भनिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले सोच बनाइरहेका छौँ। फेरि त्यहीको टोल, त्यहाँको टोलका दाजुभाइ दिदीबहिनीसँग हामी बसेर एउटा निचोड निकाल्छौँ। ठिक छ, अब उसले चाहिँ त्यो समितिले राम्ररी गर्न सकेन, हिसाब किताब पारदर्शी भएन भने हामी वडाले पहल गरेर त्यसको पनि विकास गर्ने र त्यो हाट बजार चाहिँ वडाले चाहिँ थोरै त्यसलाई पहल गरेर अलि राम्रो बनाउने र आर्थिकलाई पनि पारदर्शी गर्ने सोच हामी बनाइरहेको छौँ।
+2सम्म पटनामा पढाइ हुने विद्यालय सञ्चालन गर्न सकिने अवस्था छ?
+2 एउटा काम त मावि छ, त्यसलाई साँच्चै नै +2 गराउनुपर्छ। किनभने सबै ठाउँमा +2 हुँदाखेरि यहाँका विद्यार्थीहरू बाहिर जाने हुन्छ धेरै जसो। यहीँ जो +2सम्म पढाउन पाए ती विद्यार्थीहरू यहीँ पढ्नुहुन्थ्यो, यहीँ नजिकै पढ्ने अवसर पनि पाउनुहुन्थ्यो। स्वाभाविक कुरा हो। यहाँ मैले हेड सरसँग कुनै कुरा राखेँ, हाम्रो अध्यक्षजी पनि शिवचरण यहीँ हुनुहुन्छ, व्यवस्थापन कुरा गरेको, उहाँले के कुरा गर्नुभयो भने भवन छैन, पूर्वाधार नभएको हुनाले पूर्वाधार देखाएर चाहिँ अलि यसभन्दा पहिला त्यो कुरा पूर्वाधार देखाएर हामी कहाँ पूर्वाधार छैन, अलि त्यसलाई नगरौँ, अर्कोचोटि गरौँ भन्ने हेड सरले भनिरहनु भएको थियो। ठिक छ भनेर अहिले चाहिँ त्यसको लागि होमवर्क गर्नुहोस् भनेर मैले अध्यक्षजीलाई भनेको छु, उसलाई पनि हामीले हेड सरलाई पनि भनेको छु होमवर्क गर्नुहोस्, त्यसलाई चाहिँ +2 चलाउन पाए राम्रो हुन्थ्यो। र त्यसको लागि +2 चलाउनलाई हाम्रो नगरपालिकाबाट कुनै अवरोध छैन, तुरुन्तै हुन्छ, कुनै समस्या छैन। तर यहाँ विद्यार्थीहरू पढ्न आउने विद्यार्थीलाई हाम्रो रोक्न सक्नु पर्यो।
मेरो नाम मदन केसी, घर मेरो मेचकुरी, म यहाँको स्थानीय बासिन्दा। एउटा तदर्थ समिति गठन भएको थियो, त्यसमा चाहिँ मायादेवी साझेदारी वनबाट सामुदायिक वनमा चाहिँ जाने भन्ने एउटा चाहिँ हामीले सबै कागजातहरू चाहिँ हामीले इलाका वन, त्यसपछि आएर जिल्ला वनमा हामीले पुर्याइसक्यौँ। त्यसको चाहिँ कहाँसम्म पहल भयो, त्यसको लागि चाहिँ अब मेयरज्यूले चाहिँ म डेफु सरसित समन्वय गरेर केही कुरा राखिदिनु होला। अब शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ सरले राख्नुभयो, त्यसमा चाहिँ पनि हामी सम्पूर्णै सहमत छौँ, म लगायत सम्पूर्ण सहमत हुनुहुन्छ त्यही कुरामा। र मेरा दुई तिनवटा चाहिँ कुराहरू छन्। यो जनतासंग मेयर भन्ने चाहिँ यो कार्यक्रम त राख्नुभयो, त्यो एकदम हेडलाइन्समा पनि एकदम राम्रो देखिन्छ, सुन्न र हेर्न पनि यति राम्रो होइन। तर चाहिँ अहिलेको स्थितिमा समय अनुकूल नभएको कारणले यो जनता जति खेतमा अनि मेयर चाहिँ हाम्रो घरमा भन्ने जस्तो जस्तो महसुस यहाँ भयो। के छ भने जस्तो मेयरको कोटामा 1 करोड रुपियाँ छुट्याइएको हुन्छ, उपमेयरको कोटामा 1 करोड रुपियाँ छुट्याइएको हुन्छ होइन। म मेयर सरलाई एउटा क्वेसन गर्न चाहेँ कि व्यक्तिको मेयर हो कि साझा मेयर हो? किनभने व्यक्तिले गएर मेयर कोटाबाट चाहिँ तपाईँको चाहिँ पैसा मागेर ल्याएको हुन्छ होइन। ऊ चाहिँ आफ्नो मनमर्जी गर्न पाएन भने त्यो समिति नै भङ्ग गरिदिन्छ। त्यति पावर वडा अध्यक्षज्यू गएर समिति बनाउनुहुन्छ, तर चाहिँ त्यसको मान्य हुँदैन। भनेपछि वडा अध्यक्ष ठुलो कि त्यो व्यक्ति ठुलो? म यो क्वेसन गर्न चाहेँ। र योजनाहरू परेको हुन्छ, योजना परेको हुन्छ, तर चाहिँ योजना कस्तो हुन्छ भने योजना चाहिने मेटेरियलहरू, सामानहरू कस्तो हुन्छ भने जस्तो गिट्टी बालुवा त्यो सेम रेट भयो, मूल्याङ्कन सेम भयो, तपाईँको जस्तो बाणगङ्गा 4 नम्बर गजेडातिर रेट जुन रेटमा बालुवा गिट्टी पाइन्छ त्यो रेटमा हाम्रो मेचकुरी या यो पटनामा पाइँदैन। त्यो नपाइँदाखेरि कस्तो हुन्छ भने कुनै पनि योजना कमसल हुन्छ, किन उसले घरबाट तिर्दैन। जहाँ 10 बोरा सिमेन्ट आउने बेला उसले 8 बोरा हाल्छ, जहाँ 4 बोरा गिट्टी हाल्ने बेला उसले चाहिँ 4 टाली गिट्टी हाल्ने बेला उसले 3 टाली हाल्छ। त्यसकारण त्यो मूल्याङ्कन पनि तपाईँहरूले यो गर्न नमिल्ने कुरा त होइन जस्तो लाग्छ मलाई, तर यो मूल्याङ्कन छुट्याउँदाखेरि दूरीको हिसाबमा ढुवानीको हिसाबमा चाहिँ छुट्याइदिन उनीहरूलाई अनुरोध गरेँ। के भयो भने यो भाषणमा जहिले पनि सुनिन्छ मेच के अरे यो पटना चाहिँ एकदम अविकसित, जहिले पनि अविकसित। यो सुन्दा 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 हामी कानै पाकिसक्यो। यसलाई अविकसित छ भने यसलाई विकासमूलक गराउने के गर्ने भन्ने योजना आजसम्म के गर्नुभयो? तपाईँको भागबन्डाको आधारमा हाम्रो जुन यो बजेट छुट्याइन्छ, विनियोजन गरिन्छ, यसलाई रोकेर विकासको क्षेत्रमा कुन क्षेत्रमा बढी विकास भएको छ, कुन क्षेत्रमा एकदम न्यून छ, आवश्यकताको आधारमा हामीले चाहिँ यो विकासको आधारमा आवश्यकताको आधारमा बजेट छुट्याइयोस्। यो होइन कि मैले भनेको हामीले भन्ने यो चाहँदैनौँ कि पटनावासीले कि तपाईँले उतातिरको अरू वडालाई हेर्दै नहेर्नुहोस्, तर चाहिँ त्यो स्तर र यो स्तरमा धेरै फरक छ।
म राष्ट्रिय भूमि अधिकार मञ्चको जिल्ला संयोजक। यो सुकुम्बासीको विषय त लगभग लगभग आयो, तर थोरै एउटा बाँकी कहाँनिर रह्यो भन्नुहुन्छ भने यो चाहिँ अहिलेको नियमावलीले के भनेको छ भने 2076को चाहिँ 10 वर्ष पहिले बसेकोलाई जस्तो सुकै ठाउँ भए पनि तर व्यवस्थापन गर भनेर चाहिँ भनेको छ। तर त्यसभित्र चाहिँ कोही पनि मान्छे बसेका छैनन्। सबैको कुरो अनि त्यसभित्र कोही पनि बसेका छैनन्। एकाध थोरै सोसा जाने दुई चार हात तलमाथि हुने कुरो छुट्टिएर एक दुई ठाउँमा मात्रै छ, त्यो धेरै ठाउँमा छैन। तर अहिले पनि फेरि ट्र्याक्टर गरेर छोपेर जाने फेरि जाने मारपिट गर्ने काम त्यो राम्रो होइन, त्यो पक्कै पनि राम्रो काम होइन। यो नगरियोस्, यो नितान्त गर्ने निन्दनीय विषय हो। यसमा पनि अर्को विषय के छ भन्नुहुन्छ भने म यो चाहिँ बाणगङ्गामा त म लगभग मेरो साहबसित यो पहिलोचोटि हो। म अन्त चाहिँ बसेको छु, चाहिँ डेफु साहब चाहिँ आफै बस्नु भएको छ, चाहिँ मेयर साहब बस्नु भएको छ, आएको अध्यक्ष बसेको छ, यो सबै चाहिँ बसेर पनि निर्णय गर्दाखेरि त्यो कार्यान्वयन भएको छैन। यो बुद्धभूमिमा पनि त्यस्तै भइराखेको छ। त्यो वनले एकातिर चाहिँ उ गर्ने, अहिलेको पिरियडमा वन थोरै चाहिँ सहज रूपमा आएको छ, तर दलीय भागभन्डाका आधारमा गर्दाखेरि सुकुम्बासी त्यहीँ पछारिएको छ। यहाँ पनि साथीहरूका कुराहरू त सुकुम्बासीको विषयमा आए, राम्रै कुरा यहीँ आएछन्, तर त्यो यहीँ सीमित छ। ट्र्याक्टर एउटाले पठाउने, अर्काले गएर फोन गरेर ल चाहिँ त्यहाँ जोत्न थालेको छ, छोपिहाल भन्ने एउटा चाहिँ विषय यहाँ बर्बाद निस्किएको छ। यसलाई पनि नियन्त्रण गर्नुपर्छ। र अर्को कुरो, यो सुकुम्बासीले अब त्यो ट्र्याक्टर जोत्न जाँदाखेरि चाहिँ नि वनको भया नहोस् आजदेखि उपरान्त।
यो 3 स्टार कन्स्ट्रक्सन अथवा बलराम पौडेल भन्ने उहाँले चाहिँ काम गर्नुभएको मैले 2-3 पटक नगरमा गएर पनि काम राम्रो भएन सर भनेर मेयर साहबलाई र अझ विशेष गरी उपमेयर साहबलाई चाहिँ त्यहीँ फिल्डमै ल्याएर यो भएन, राम्रो भएन, यसलाई चाहिँ पुनर्मर्मत गराउनुहोस् यो समयभित्रै भनेर चाहिँ बाटोमै उभ्याएर देखाएर फोटो समेत खिच्नुभएको, त्यसको मर्मतको काम हुँदै भएन। अब अहिले त धेरै लामो समय भइसक्यो, अहिले हिँड्ने अवस्था छैन। अझ अहिले यो बाटोको त्यही एरियाबाट चाहिँ सडक निर्माणको काम भइरहेको हुँदाखेरि चाहिँ सबै खाल्टा परेर अब साधन हिँडाल्न पनि गाह्रो हुने अवस्थामा पुगिसक्यो। त्यो बाटो मर्मत गराउन सकिन्छ कि सकिन्न, एउटा मेयर साहबलाई यो ध्यानाकर्षण गरेँ। अर्को विषय हाम्रो त्यहीँ जयपुर एरियाको गाउँको दक्षिण साइडबाट रूपन्देही अब भनौँ अलि उच्च शिक्षाको लागि चाहिँ घरघरै जाने गरेका विद्यार्थीहरू जाने आउने गरेको एउटा बाटो छ, हाम्रो भैँसा निस्कने बाटो। त्यो बाटो धेरै पर्दैन, लगभग त्यो 400 मिटरको उसमा छ अब हाम्रो भागमा पर्ने, कपिलवस्तुको एरियामा पर्ने त्यो बाटो। हामीले पटक पटक वडा अध्यक्षजीसित पनि त्यसको लागि केही गर्न पर्छ सर भने उहाँले अहिले भइपरि आउने कताको उसबाट चाहिँ चार टाइली मिस्कट पठाउनु भयो, त्यो केही पनि सुनेन। त्यो मिस्कट त्यहाँ खाल्टा परेर अब त्यो व्यापारीहरूका ट्र्याक्टर हिँडेर चाहिँ पानी आएको छ, हिलो अवस्था हिँडालिदिन्छन्, यति यति गएर खाल्टा परेका छन्, त्यो खाल्टो चाहिँ पूर्ण चाहिँ चार टाली एकै ठाउँमा चाहिँ सकियो, अरू खाल्टा त्यत्तिकै रहे। त्यो बाटोलाई चाहिँ नगरपालिकाले यसो ध्यान पुर्याइदिन्थ्यो कि विद्यार्थीहरू सजिलै उच्च शिक्षासम्म चाहिँ पुग्न पाउने थिए कि भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ र केही प्रश्नको जवाफ मेयरबाट हुँदैछ। धेरै कुराहरू उठेका छन् र कतिपय हामीले जवाफ दिइसकेका पनि छन् र कतिपय दिनै पर्नेछ। जस्तो यो एउटै एकरूपता भएन, भौगोलिक हिसाबले चाहिँ अलि टाढा टाढाका दूरी छन्, तर यो जुन हाम्रो लागत इस्टिमेट छ यसलाई अलिकति सच्याउन सकिन्छ कि भन्ने छ। यसमा सकिन्छ? कानुनी प्रावधान के छ?
यो नगरपालिकाको विनियोजित रकममै पनि हामीले वार्ड नम्बर 10लाई अलिकति प्राथमिकतामा राखेका छौँ। र विशेष त यी हाम्रा त सीमित स्रोत साधन हुन्छ। अब यो चाहिँ स्थानीय सरकार हो, यसमा चाहिँ महिला तथा बालबालिकालाई हेर्न पर्यो, अपाङ्गलाई पनि हेर्न पर्यो, ज्येष्ठ नागरिकलाई पनि हेर्न पर्यो, अरू विभिन्न खालका हुन्छन्। तर सङ्घीय र प्रदेशका योजनाहरू अलिक ठुला योजना हुन्छन्, तिनकोलाई अहिले पनि सबै हेर्नु हो भने यो विगत 5 वर्षदेखि मेरो कार्यकालमै हेर्नु हो भने एउटा दुईवटा योजना ठुला योजना पटनामा हामीले सिफारिस गरेकै हुन्छौँ र परेर कार्यान्वयन पनि भइरहेको छ। हाम्रा नगरका हामी सबै ठाउँमा हेर्नुपर्ने हुँदा ती साना हुन्छन्, टुक्रे बजेट, त्यसले खास यहाँ ठुलो हुँदैन। मैले अघि चाहिँ भन्दा एउटा कुरा छोडिन्छु, एम्बुलेन्सको स्वास्थ्यको कुरामा एम्बुलेन्स नभएर यहाँ समस्या भयो भन्ने कुरा आएको छ। 2 वर्षसम्म वडा अध्यक्षलाई पनि यो कुरा जानकारी छ। हाम्रा कानुन हेर्नुहुन्छ भने तपाईँहरू 40 लाख हामीले दुईवटा एम्बुलेन्स खरिद गर्ने, एउटा पिपरा अस्पतालमा छँदैछ, दुईवटा खरिदपछि एउटा वार्ड नम्बर 9मा पठाउने, एउटा वार्ड नम्बर 10मा पठाउने, अलिकति टाढाका गऱ्यौँ। एम्बुलेन्सको हामीले खरिद प्रक्रिया अगाडि बढाउँदा दर रेट नै हाम्रा चाहिँ कति उसले दर रेटै दिँदैन। गत वर्ष पनि दर रेट नपाएर हाम्रा एम्बुलेन्सको हाम्रो त्यो बजेट फ्रिज भयो। अहिले पनि हाम्रोसँग 40 लाख दुईवटा एम्बुलेन्स खरिद गर्ने बजेट छ। त्यो दर रेट मागेर त्यसको त्यो नहालिकन हामीले टेन्डर नहालिकन दर रेट चाहिँ महेन्द्र कम्पनी कसैले दिँदैनन्। त्यो किन दिँदा रहन्छन् भन्दा एम्बुलेन्सको चाहिँ भन्सार फ्रीको त्यो छुटमा आउने उनीहरूले त्यो त्यस कारणले त्यस्ता उनै नदिने। अहिले चाहिँ हामी एम्बुलेन्स चालक सङ्घलाई अगाडि बढाएर अगाडि लागेका छौँ। अब उही हाम्रा यिनी गाडी किने चाहिँ 60 लाखमा नै जुन भन्सार 200% भन्सार छ त्यो तिरेर किनेर एम्बुलेन्स बनाउने हो भने त्यो उनीहरूलाई त्यो अरू गाडी सरह किन्न भए एम्बुलेन्स भनेर जुन कोटामा आएका त्यो एम्बुलेन्स उनीहरूले ल्याउँदै नल्याउने, खरिदै नगरिदिने कारणले नेपालमा चाहिँ यो समस्या भएको। 2 वर्षदेखि हामीले एम्बुलेन्सको रकम छुट्याउने फ्रिज हुने, छुट्याउने फ्रिज हुने गरिरहेका छौँ। यस्ता हाम्रा देशका कतिपय यस्ता अव्यवहारिक कानुनहरूले राज्यले त्यो गर्न पनि सक्दैन। स्वास्थ्य मन्त्रालयलाई हामीले एकचोटि संजोगले गोष्ठीमा यो कुरा राखेँ मैले, बुटोलमा थियो, स्वास्थ्य मन्त्री आफै आउनु भएको थियो, सङ्घीय प्रदीप पौडेल आउनु भएको थियो, यो कुरा राखी एम्बुलेन्स खरिद किन सकियो, एम्बुलेन्सको एकदम सिन्डिकेट भयो। अब यो बिक्रीकर्ता जुन अधिकृत विक्रेताहरू गाडीका यिनीहरूले त एम्बुलेन्सको त छुटको गाडी नै नल्याउने, यस्तो कारणले यति समस्याहरू छन् भन्ने कुरा हामीले राखेका छौँ। यस्ता कुराहरू पब्लिकलाई थाहा हुँदैन, सट्ट किन्न पाइन्छ भन्ने हुन्छ। यस्ता कानुनी राज्यका यस्ता अप्ठ्यारा अव्यवहारिक कानुनले गर्दा हामी कतिपय यस्ता फँसेका छौँ।
यो निर्माण सामग्रीको दर रेटको कुरा विषयमा
हो, दर रेट एउटै छ भन्ने कुरा त्यो चाहिँ यो दर रेट चाहिँ कायम जिल्ला दर रेटमा आधारित रहेर हाम्रो प्राविधिकले दर त्यो इस्टिमेट गर्नुपर्ने बाध्यता छ। नभएपछि चाहिँ मलेपले अरूले चाहिँ समात्छन्। त्यो जिल्ला दर रेट चाहिँ जिल्ला प्रशासनका सिडिओको अध्यक्षतामा बसेको बैठकले दर रेट कायम गर्छ। हामी पनि गएका हुन्छौँ, सबै पालिकाका प्रमुखहरू पनि त्यसका सदस्य हुन्छन् र हामीले त्यो दर रेटमा कुराकानी हामीले यो कुरा गरिराखेका दुईवटा यो दर रेट स्थानीय तहले स्थानीय सामग्रीको सन्दर्भमा, अब सिमेन्ट डन्डीको त देशव्यापी दर रेट होला, जिल्लाव्यापी होला, तर स्थानीय सामग्रीको दर रेटमा स्थानीय तहले गराउन पाउनुपर्छ भन्ने कुरा हामीले राख्छौँ। त्यतिखेर त्यो दर रेट चाहिँ एक खालले तिनीहरूले त्यो कुरा गरेर आएका हुन्छौँ। र फेरि यो दर रेट कहिले बन्छ भन्दा साउनमा या भदौमा, त्यतिखेर डन्डी सिमेन्टहरू हरेक सामग्रीहरू त सस्तो भएको बेलाको पर्या हुन्छ, त्यतिखेर दर रेटहरू त ठिक ठिकै हुँदो रहेछ। अहिले काम चाहिँ कतिखेर हुन्छ भन्दा यो वैशाख जेठ असारतिर आउँदा त्यसको चाहिँ हाई हाम्रो देशमा चाहिँ राज्यले नियन्त्रण गर्न सङ्घीय राज्य सरकारले नियन्त्रण नगरेका व्यावसायिक चाहिँ ठुला व्यापारीहरूलाई नियन्त्रण गर्न नसकेको अवस्थाको कारणले यो अवस्था आउँछ। यसलाई हामीले ध्यान पुर्याएका छौँ। यो समस्या वडा अध्यक्षले बारम्बार कार्यपालिकामा राख्नु भएको छ, त्यो हामीले सबैले महसुस गरेका छौँ। फेरि त्यसको प्रतिवाद पनि गर्दैनौँ, हो त्यो भनेका छौँ।
अर्को यो कार्यक्रम अलि उपयुक्त समयमा भएन भन्ने छ।
एकदम त्यो उहाँ एकदम ठ्याक्कै हो, यो उपयुक्त समय होइन। यो हामीले यो कार्यक्रम तय गरेको पहिले अरू वडाहरूमा पहिले हामीले तय गरियो। यसलाई हामीले 31 गते 1 गते असारको ल्याउने तयारीमा थियौँ। हाम्रो यो नीति तथा कार्यक्रम र बजेट निर्माणको तयारीले गर्दा अलिकति पछि 10-12 दिन पछि आयो। योलाई चाहिँ हामी यो वर्ष पनि यो कार्यक्रम हामीले सञ्चालन गरेका हुन्छौँ। यो साल हामीले समयमै गर्छौँ। उहाँले भनेको कुरा एकदम हामीलाई पनि अप्ठ्यारो अप्ठ्यारो यो अब कार्यक्रम तय भयो, किनभने पब्लिकसित जनतासित आउने कार्यक्रमलाई किन छुटाउने, यसलाई हामीले चाहिँ यो मसान्तरतिर चाहिँ आउने तयारी गर्दै थियौँ।
यहाँ चाहिँ त्यसपछि यो बजेटको प्रक्रिया सुरु भयो हुनाले यो चाहिँ 15 दिन चाहिँ ढिला भयो, यो कारणले यो भएको। यो अब चाहिँ योचोटि चाहिँ हामी हुँदैनौँ यो सुरु। यो कसरी यो चाहिँ कुरा आइरहेछ, यो मेयर कोषमा 1 करोड, उपमेयर कोषमा 1 करोड भन्ने यो गत वर्ष पनि थिएन, अहिले पनि छैन। पहिले एक वर्ष मात्रै म उपप्रमुख हुँदा एकचोटि हामीले अभ्यास गऱ्यौँ, मेयर र उपमेयरको चाहिँ वडा अध्यक्षले सिफारिस गर्दा मेयर उपमेयरले सिफारिस नगर्दा हाम्रा पब्लिकहरूले गुनासो गरे भनेर अभ्यास गऱ्यौँ। महालेखा परीक्षण कार्यालयले मलेपले त्यो नगर्ने निर्देशन गरौँ। एउटा मान्छेलाई तोकेर बजेट राखेर बाँड्न पाइँदैन, यो चाहिँ उही नगरसभामै राखेर योजना छुट्याएर गर्नुपर्छ भनेर चाहिँ त्यहाँ मलेपले लेखो। नगर पूर्वाधार कोषमा कहिले अल्प पर्छ, कहिले काम गर्दाखेरि लामो 200-300 मिटरको पिच हुन्छ, त्यहाँ 10 मिटर रहेको हुन्छ, कोही 20 मिटर रहेर त अलि पत्र परेको हुन्छ, अर्को साल बनाउनै पर्ने हुन्छ। कतिपय त्यस्ता चाहिँ योजना नबनाइ नहुने कुराहरू हुन्छन्। त्यस्ता कुरालाई हामीले कार्यपालिकाले निर्णय गरेर तोक लाएर केही त्यो बजेट जाने निकास आउने होइन, त्यो ल्याएर आएर अनुगमन गरेर आवश्यकता भयो भने कार्यपालिकाले निर्णय गरेर त्यस्ता कुराहरूमा हाल्ने चाहिँ एउटा चाहिँ पूर्वाधार कोष चाहिँ नगर पूर्वाधार कोष हुन्छ। नगर पूर्वाधार कोष भनेपछि नगर प्रमुख स्वतः जोडिने नै भयो, त्यो भन्ने कुरा त्यो नभए चाहिँ एउटा तोक लगाएको भरमा त्यो बजेट दिने होइन, कार्यपालिकाले नै निर्णय गर्ने हो। त्यो नगर पूर्वाधार कोष भन्ने हुन्छ। त्यो कोषलाई चाहिँ हाम्रो यहाँ प्रचलन के भयो भने यो मेयर कोष, उपमेयर कोष भन्ने यो एउटा परम्परा। एक वर्ष हामीले म उपमेयर हुँदै एकपाल थालियो, त्यो परम्परा दिमागमा सबै पब्लिकलाई हटाउनै सकिएन। अहिले पनि हाम्रो त्यो नगर पूर्वाधार कोष छन्, तर त मेयर कोष उपमेयर कोष छैनन्। यसरी बुझिदिन पर्यो।
अब यो एउटा निर्माण कन्स्ट्रक्सनले मर्मत सम्भार गरेन भन्ने छ र एउटा यो जयपुरदेखि भैँसा जाने 400 मिटरको सडकको कुरो छ।
त्यो यहाँ मात्रै होइन, धेरै ठाउँमा यस्ता मर्मत गर्नुपर्नेहरू छन्। केही त सडक यस्ता प्रिमिक्स सडक 3 वर्षदेखि भत्किन थाल्छन्। राम्रै क्वालिटी गऱ्यो भने त्यसको आयु भनेको 3 वर्ष मान्दो रहेछ, त्यसपछि क्रमशः भत्कन थाल्छन्। यिनलाई हामीले मर्मत गर्नै पर्नेछ। जयपुरदेखि आउने सडक चाहिँ भेलरैया जयपुरको सडक चाहिँ त्यो एकदम जीर्ण छ, हामीले हेरेका छौँ, त्यसलाई मर्मत गर्नुपर्नेछ। हाम्रा वार्ड नम्बर 10 का वडावासी दाजुभाइ दिदीबहिनीहरूको नै आपत्ति छ। साझेदारी वन निर्माण गर्नु नै उहाँहरूको चाहिँ अधिकारप्रति कटौती हो भन्ने छ। मेरो पनि धारणा सेम हो, किनभने यहाँको वन जङ्गल यहाँको बासिन्दाले जोगाउनु भयो, यहाँको अतिक्रमण यहीँको बासिन्दा लडेर जोगाउनु भयो, यहाँका बोट बिरुवा यहीँकाले हुर्काउनु भयो, चोरी निकासी यहाँकाले रोक्नुभयो, लडेर रोक्नुभयो। अहिले यसको अधिकार चाहिँ यहाँका जनताको अधिकार कटौती गरेर अन्यत्र पालिका शुद्धोदन मायादेवी लगायत तमाम उसको चाहिँ अधिकार भयो। र सुकुम्बासी समस्या समाधान गर्ने कुरामा पनि त्यही मान्छेहरूलाई प्रयोग गरेर वनले चाहिँ उहाँहरूमाथि दमन गरिरहेछ। त्यो कुरा हामीले हेरेका छौँ, देखेका छौँ, त्यसको हामी विरुद्धमा छौँ र यसलाई सामुदायिक साझेदारी वनबाट सामुदायिक वनमा ल्याउनुपर्छ भन्ने कुरो यहाँहरूले अभियान चलेको छ यहाँबाट, त्यसको म समर्थनमै छु, त्यसको चाहिँ म पक्षमै छु। साथीहरू सल्लाह गर्दा यो एउटा गइसकेको प्रक्रियालाई कसरी अगाडि बढाउने, अब यो हामीलाई स्थानीय त नगरपालिकाको हामीले खासमा त्यसमा भूमिका हुँदो रहन्छ, हामीले सिफारिस गर्ने कुरा आयो भने हामीले गरिहाल्छौँ र अरू कुरालाई हामीले यहाँहरू तपाईँहरू लाग्नुहोस्, हामीले गर्नुपर्ने कुरा
तर व्यक्तिगत स्वतन्त्रता हुन्छ, मेयर साहब चाहिँ यो सामुदायिक वनप्रति चाहिँ हुनुहुन्छ,
होइन। त्यो अधिकार चाहिँ राज्यको वन ऐनमा स्थानीय तहलाई त्यस्तो अधिकार चाहिँ त्यति चाहिँ दिएन।
दिएको छैन।
त्यो चाहिँ हामीले सिफारिस गर्ने, पहल गर्ने, पैरवी गर्ने, हामीले व्यवहारिक कुरा गर्ने त हामी गर्छौँ। यो चाहिँ सामुदायिकै वन भयो भने अझै यो राम्रो हुन्छ, त्यसको साझेदारीको वनको तुलना त मेरो पनि यही धारणा हो। र त्यही केही कुरो चाहिँ मैले यो कुरा गरे, यहाँहरूले कुरा अगाडि बढाउनुहोस्, त्यसमा मेरो साथ समर्थन रहन्छ, मैले गर्नुपर्ने कुराहरू गर्छु। अर्को यो सुकुम्बासी समस्या समाधानको कुरा अघि कुरामै पनि हाम्रो चाहिँ कृष्णजीले भन्नुभयो, यो चाहिँ कार्यान्वयन गर्ने कुरा एउटा चाहिँ वन डिभिजन कार्यालयले भने अघि मैले किन भनौँ मेरो मुखबाट भनेर मैले भनिनँ।
हस्,
यहाँ चाहिँ अहिले चाहिँ मैले वन डिभिजन कार्यालय डेपुसँग कुरा गरेको छु, धेरै धेरै चरणमा हामीले अप्रत्यक्ष अनौपचारिक कुरा गरेका छौँ। उहाँ सकारात्मक पनि देखिनु भएको छ उहाँले चाहिँ, र कसै एउटा उजुरी नपरेसम्म हामीले केही गर्दैनौँ भन्ने कुरो उहाँहरूले गर्नुहुन्छ। उजुरी गरेपछि हामीलाई समस्या हुन्छ, जानै पर्ने हुन्छ। यसैको उदाहरण एउटा हामी अहिले यो जयपुरमै सामुदायिक महिलाहरूको सामुदायिक भवन निर्माण गरेका छौँ। हाम्रै नगरपालिकाको 12 लाख लगानी र उहाँहरूको 70-30 को कार्यक्रममा उहाँहरूको गएर 17 लाखको लगानीमा भइरहेछ। त्यो वन क्षेत्रमै पर्छ हामीले पहिले बनाउनुभन्दा पहिले त्यो पैसा फेरि जान्छ, वन क्षेत्र सल्लाह गरेर गरौँ भन्यो। वन क्षेत्रले हामीले औपचारिक रूपले दिन त मिल्दैन, हामी अनौपचारिक बस्छौँ, बैठकमा निर्णय गरेर बस्दैन भन्नुभयो। त्यो कुरा जायज पनि थियो। हामी अनौपचारिकमै कुरा गऱ्यौँ, काम गर्नुभयो, काम गरेर लगभग आधा आधी पुगेपछि वनकोले डिस्टर्ब गर्नुभयो। किन भन्दा यहाँ उजुरी आयो, उजुरी आएको कारणले गरेको होइन। हामी पछि हामी मिलायौँ, सल्लाह गरेर डेफुसँग कुरा गरेर, यो त सल्लाहले गरेको हो, कसले उजुरी हाल्यो होला, त्यहाँ चाहिँ कुनै अतिक्रमण पनि छैन, पहिले वन क्षेत्र त होला तर त नयाँ ठाउँमा गरेको पनि होइन, सबै भनेर फेरि अहिले चाहिँ त्यो निर्माण भएको छ। यस्ता कुराहरू उनीहरूले के भन्छन् भने कहीँ न कहीँ फोन गुनासो केही उजुरी आउँछ र हामी बाध्य भएर जानुपर्ने अवस्था आउन सक्छ। यहाँ उपस्थित समुदायलाई मैले के भने भने यो कुरामा तपाईँहरू आपसमा बसेर एक खालको समझदारी चाहिँ कायम गर्नुहोला। कतिपय कुराहरूमा हामीले यसलाई सहजीकरण गर्छौँ। र म अन्तिममा एउटा अब अन्तिमतिर आएको के कुरा भन्न चाहन्छु भने यो स्थानीय मुद्दा नगरको चासो भनेर कार्यक्रम हामीले राखेका छौँ र यसमा चाहिँ प्रत्यक्ष नगर प्रमुख नै जनताको घर दैलोमा आएर गुनासो सुनौँ भन्ने कार्यक्रम राखेको हो। यहाँहरूका समस्या गुनासा त हामी वडा अध्यक्ष मार्फत, राजनीतिक दल मार्फत, टोल विकास समिति मार्फत स्वयं यहाँहरूले नै पनि भन्न नभन्नु भएको होइन, थाहा हामीले चाहिँ गुनासाहरू गएका हुन्छन्। तर यसरी घर दैलोमै आएर राखेपछि हामीलाई राम्रा कामहरू अथवा हामीलाई आलोचना छन् कि हाम्रा केही कमी कमजोरी छन् कि हाम्रा केही कमी कमजोरी छन् भने, केही आलोचना छन् भने अथवा त्यसले चाहिँ हामीलाई अझ भोलिका दिनमा राम्रो गर्नका लागि सुझावहरू हामीलाई मिल्छ, त्यसलाई अझ राम्रो गर्नका लागि बाटो खुल्छ, उहाँहरूलाई नयाँ कुराहरू आउँछन् भन्ने कारणले हामी आएका हौँ। यसलाई चाहिँ यहाँले आलोचना गऱ्यो भने, मेयर आलोचना गऱ्यो भने भोलि रिसाउँछ कि, यसले भोलि बजेट सजेटमा केही तलमाथि पारिदिन्छ कि झन् पछि पछि भन्ने नसोच्नु होला। यो चाहिँ हामी आलोचना हाम्रा कमी कमजोरी के छन् भनेर हजुरकै मुखबाट सोझै मै सुन्न आएको हुँ, किनभने अरू मार्फत भन्नुभन्दा पनि म सोझै जनताकै मुखबाट सोझै फेस गर्ने कुराहरूमा फेस टु फेस भएर हामी कुरा गरौँ हाम्रो नगरको बारेमा। यसले चाहिँ हामीले नराम्रो गर्दैन, हाम्रो आलोचना गरेर केही कमी कमजोरीहरू तपाईँले औँलाइदिनु भयो भने आगामी दिनमा यसलाई राम्रोतिर अगाडि बढिन्छ। त्यसैले नै हाम्रो यो वडा नम्बर 10 एउटा समृद्ध विकासशील कुराहरूमा आउँछन्। त्यसै कारणले यो कुरा चाहिँ हामीले सोझै नगर प्रमुख तपाईँहरूकहाँ आएको, यस कारणले तपाईँहरूले कुनै कुराहरू आलोचना गुनासा केही सुझाव केही छन् भने प्रत्यक्ष तपाईँहरूले भन्नुहोला। र
एउटा राम्रो उपलब्धिमूलक कार्यक्रम हो। उहाँ मेयर साहबले पनि भन्नुभयो, यहाँका वार्ड नम्बर 10 का दाजुभाइ दिदीबहिनीलाई पनि यो चाहिँ राम्रो लाग्यो। र अहिले पनि कुरा परे निस्क्यो, यो कुन समय भयो, जुन खेती हुने समय भएको हुनाले थोरै उ भएको हो, नत्र भने यस्ता कार्यक्रम हुनु पनि पर्छ।
अब हामी अन्तिममा छौँ, निर्धारित समय सकिएको छ। अन्तिममा चाहिँ केही भन्नु छ पटनावासीका लागि र आम हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावको लागि?
अब यो मैले भन्नुभन्दा पनि उहाँहरूले नै धेरै कुरा राख्नु भएको छ। वास्तवमा यो अघि हाम्रो मदनजीकै कुरा, उहाँले धेरै जेन्युन क्वेसन उठाउनु भएको छ। यो पछाडि पऱ्यो पछाडि पऱ्यो पछाडि पऱ्यो भनेर कान पाकिसक्यो भन्नुभयो नि, यो वास्तवमा पछाडि परेको छैन। अब हिजो थियो पछाडि परेको, आज चाहिँ ओदारीबाट यो प्रगति चोक हुँदै कोरिया चोक हुँदै सिधै हामी यहाँसम्म आएका छौँ र यहाँ सिधै हामी मिलन चोक हुँदै रूपन्देही जोडिन्छौँ। पिच कोही कालो भुइँमा टेक्न पर्दैन, अलिकति त्यो पुल्ने र अलिकति 600 मिटर जति हामीले हेरेका छौँ, यो वर्ष पुरा हुन्छ। अब बरुवा हुँदै देवापारबाट त्यो हतौसा बरुवा हुँदै अब सोनपुर भएर वीरपुर निस्कन्छ, उता जयपुरबाट वीरपुरबाट निस्केपछि त्यो बाटोले छोएपछि यो बाटो पनि क्लियर हुन्छ। अर्को उता गजेडाबाट भक्तौली हुँदै बनकट्टी, भावपुर बनकट्टी हुँदै भैँसाई गरगरे जोडिन्छ। यसले यो जोडेको छ भने यता लखनचोक हुँदै यो जोडिएको छ। अर्को यो भेलैया जयपुर वीरपुर हुँदै यो ऐरौली हुँदै यो जोडेपछि सडक सञ्जालले एक खालले यसलाई सबै कुराले पूर्ण भएको छन्। केही केही सानातिना कुराहरू त हामीले गर्नुपर्छ, गर्छौँ। अब हामी चाहिँ पूर्वाधारमा पनि गर्दा गर्दै अब हामी सामाजिक विकासमा हामी अगाडि बढ्छौँ। सामाजिक विकास भनेको शिक्षा, स्वास्थ्य, रोजगार, महिला तथा बालबालिकाका क्षेत्रमा अरू यो कुरामा अगाडि हामी अगाडि बढाउनु पर्ने देखिन्छ। यो कुरा जे राख्नुभयो नगरवासीहरूको लागि मैले हार्दिक धन्यवाद सहित मैले नमस्कार भन्न चाहन्छु।
हस्, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई विभिन्न माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै आजको यस कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।